सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक लाइसेन्स मोडल सेट 62 को हामी फिडब्याक सेसनमा तपाईँहरूमा जोडिरहेका छौँ। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यो फेसबुक पेजको लाइभमा चाहिँ। साथीहरू, हामी दिनहुँ तपाईँहरूमा चाहिँ बेलुका ठिक 9 बजे हाम्रो यसै पेज मार्फत चाहिँ अनलाइन टेस्ट इक्जाम लिएर चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ र त्यसको भोलिपल्ट हामी बेलुका 6:30 बजे त्यसको फिडब्याक सेसन लिएर चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ। यहाँहरू साथीहरूको पनि उल्लेखनीय सहभागिता जनाइरहनु भएकोमा यहाँहरू सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। साथीहरू, अब हामी यो सेसनलाई चाहिँ अगाडि बढाउँछौँ र यो सेसन अगाडि बढाउनुभन्दा अगाडि कृपया यहाँहरू सबैजना साथीहरूले यो लाइभलाई चाहिँ सेयर गरिदिनु होला, ताकि अन्य साथीहरूमाझ पनि यो लाइभ चाहिँ पुग्न सकोस् र तपाईँहरूको आफ्नो वालमा पनि यसलाई चाहिँ सुरक्षित गरेर राख्नुहोला, ताकि पछि यसलाई फेरि रिपिट हेर्नु पर्यो भनेपछि तपाईँहरूलाई चाहिँ यो काम लाग्नेछ। यहाँहरू सबै साथीहरूले चाहिँ सेयर गरेर थप हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा राख्दै आजको यो सेसनलाई अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते। के छ साथीहरू हालखबर? सम्पूर्ण साथीहरू सन्चै राम्रै हुनुहुन्छ? ठिक छ साथीहरू। ल के छ हालखबर लेख्नुहोस् त। अब त माविको त जाँच पनि आइसक्यो नि साथीहरू, होइन? पर्सि त साथीहरू यति बेलादेखि त फेरि अब ल ल माविको लाइसेन्सको सिद्धिए पनि साथीहरूले फेरि अब शिक्षक सेवाको त्यसै गरी प्रासको होइन फिडब्याक भइरहन्छ साथीहरू। यो शिक्षा खण्डको सबै कुरा एउटै नै हो। माध्यमिक तहको भने पनि, निम्न माध्यमिक तहको भने पनि, प्रास भने पनि, बिनी भने पनि साथीहरू, लाइसेन्स भने पनि शिक्षा खण्डका तथवा हामीले जुन सेट गराउँछौँ यो सबैलाई काम लाग्छ। त्यो कारणले गर्दा साथीहरूले चाहिँ ध्यान दिनु होला है, सधैँ आउनु होला साथीहरू। ल अब सबै साथीहरूले एकचोटि सबै साथीहरूले हामीले यो सुरु गर्नभन्दा अगाडि एक एक सेयर गरौँ होइन, सेयर पुऱ्याउँ, त्यसपछि है, त्यसपछि हामी सुरु गरौँला। ल सम्पूर्ण साथीहरूले सेयर गर्नुहोस् त, सम्पूर्ण साथीहरूले है। सेयर गर्न चाहिँ तपाईँहरू एकदम नहिचकिचाउनुहोस् के साथीहरू। सम्पूर्ण साथीहरूले सेयर गर्नुहोस् त साथीहरू, आफ्नो वालमा आफ्नो ग्रुपमा दुई चार सेयर, दुई चार सेयर गर्नुहोस् त। ल अब चाहिँ हामी लागौँ है। अब सम्पूर्ण साथीहरूले हेर्ने अनि आन्सर कमेन्ट गर्ने, त्यसपछि हामी यसबाट धेरै कुराहरू सिक्नेछौँ। ल हेर्नुहोस् क्वेसन नम्बर 1 मा हेर्नुहोस् त। नेपालको संविधान अनुसार प्रत्येक नेपाली नागरिकलाई, नेपालको संविधान अनुसार प्रत्येक नेपाली नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा, राज्यबाट आधारभूत तहसम्मको शिक्षा भनेको छ। आधारभूत तहसम्मको शिक्षा पाउने हक हुनेछ भनेको छ। कस्तो हुन्छ आधारभूत शिक्षा ल भन्नुहोस् त, ल भन्नुहोस् आधारभूत तहसम्मको शिक्षा कस्तो हो ल भन्नुहोस् साथीहरू। नेपालको संविधानले आधारभूत तहसम्मको शिक्षा कस्तो भनेको छ भन्नुहोस् त। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य हो कि, अनिवार्य र निशुल्क हो कि, निशुल्क र गुणस्तरीय हो कि, सर्वसुलभ हो? ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् कस्तो शिक्षा हो, ल भन्नुहोस्। आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क होइन, 1 को बी भन्नुभएको छ। ब्राह्मण अङ्कितजी म्यानेजमेन्ट पढेकोले दिन पाइन्छ भन्नुभएको छ। म्यानेजमेन्ट पढेर फेरि पछि ब्याचलर गर्नुभयो अथवा आइएड वा बिएड गर्नुभयो भने पाइन्छ है। ल हेर्नुहोस् यसमा के छ, नेपालको संविधान अनुसार राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क भनेको छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क छ है, यो बुझ्नुहोला। भने माध्यमिक तहसम्मको शिक्षा फेरि के छ त, निशुल्क छ। आधारभूत शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षा के भनेको छ, निशुल्क भनेको छ।
यसको सही जवाब बी भनेर दिने साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ हेर्नुहोला एकपटक। अब यसको बारेमा बुझौँ। नेपालको संविधानमा यो कहाँ भनेको छ भन्दा शिक्षा सम्बन्धी मौलिक हक हामी दिनदिनै भनिरहेछौँ हैन। मौलिक हक 31वटा छन्, धारा 16 देखि 46 सम्म मौलिक हक कतिवटा छन्? 31वटा छन्। नेपालको संविधानमा भाग कतिवटा छन् साथीहरू? भाग कतिवटा छन्? 35वटा छन्। 35 भाग छन् नेपालको संविधानमा। 308वटा धारा छन्, 9वटा अनुसूची छन् साथीहरू नेपालको संविधानमा। र मौलिक हक भनेको कतिसम्म? मौलिक हक धारा कतिदेखि ल भन्नुहोस्? धारा 16 देखि 46 सम्म। धारा 16 देखि 46 सम्म मौलिक हक कतिवटा छन्? 31वटा छन् साथीहरू। र यो 31वटा मौलिक हकहरू मध्ये पनि धारा 31मा के छ ल भन्नुहोस् त? धारा 31मा शिक्षा सम्बन्धी हक छ। शिक्षा सम्बन्धी धारा 31मा शिक्षा सम्बन्धी हक रहेको छ। यसमा यस अन्तर्गतका 5वटा हकहरू रहेका छन्। शिक्षा सम्बन्धी हक अन्तर्गत 5वटा हक रहेका छन् साथीहरू। यसले के भनेको छ भन्दा 1 नम्बरमा आप भनेको छ। 1 नम्बरमा आप भनेको छ। आप भनेको आधारभूत शिक्षामा पहुँचको हक भनेको छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुन्छ भनेको छ 1 नम्बरमा। त्यसै गरी 2 नम्बरमा के भनेको छ? आ अनि मानी भनेको छ। आ अनि मानी, हेर्नुहोस् त, आ अनि अनि मानी, मानी भनेको के हो ल भन्नुहोस् त? ल भन्नुहोस्। आ भनेको आधारभूत शिक्षा अनिवार्य र निशुल्क, आधारभूत शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक शिक्षा निशुल्क भनेर भनेको छ। यसरी बुझ्नु होला, माध्यमिक शिक्षा निशुल्क भनेको छ साथीहरूले, यसरी बुझ्नु होला है। त्यसपछि अ आ भनेको छ। अ आ भनेको छ, अ आ भनेको अपाङ्गता तथा आर्थिक रूपले विपन्न भएका। अ आ भनेको अपाङ्गता तथा आर्थिक रूपले, अपाङ्गता तथा आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम कस्तो त भन्दा कानी उसी हैन, अ आ कानी उसी भनेर भनेका थियौँ हामीले पढ्दाखेरि। अपाङ्गता तथा आर्थिक रूपले विपन्न नागरिकहरूको लागि ल भन्नुहोस्, नागरिकहरूको लागि के गर्ने ल भन्नुहोस् त? कानी उसी भनेको कानुन बमोजिम निशुल्क उच्च शिक्षाको व्यवस्था भनेर भन्यौँ। ठिक छ, कसलाई हो त्यो भन्दा अपाङ्गता र विपन्नता भएका नागरिकहरूको लागि हो। त्यो पनि साथीहरूले बुझ्नु भएको छ, त्यो पनि साथीहरूले बुझ्नु भएको छ। त्यसपछि अ आ कानी पछि अ आ कानी उसी है, अ आ कानी उसी, अ आ कानी उसी भनेको के रहेछ? अपाङ्गता आर्थिक रूपले विपन्न भएकालाई कानुन बमोजिम निशुल्क उच्च शिक्षाको हक हुनेछ भनेर भनेको छ। अब अर्को के भनेको छ भन्दा द्रिनाको कुरा गरेको छ। द्रिना भनेको दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि है त, सुन्नुहोस्, द्रिना दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, द्रिनालाई बेल दिने। र अर्को फेरि स्वर तथा बोलाइ सम्बन्धी बहिरा स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको लागि, नागरिकहरूको लागि साङ्केतिक भाषाको माध्यमबाट। ठिक छ, द्रिनाला बेल भनेको के हो? दृष्टिविहीन नागरिकको लागि ब्रेल लिपि र स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकहरूको लागि साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भनेर भनेको छ। यो भनेको दृष्टिविहीन नागरिकको लागि ब्रेल लिपि हो भने स्वर तथा बोलाइ सम्बन्धी, स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूको लागि, अपाङ्गता भएका नागरिकहरूको लागि के हुनेछ? साङ्केतिक भाषामा के गर्न पाइनेछ ल भन्नुहोस् त? साङ्केतिक भाषामा साथीहरू कानुन बमोजिम निशुल्क शिक्षा प्राप्त गर्ने हक हुनेछ भनेर भनेको छ भने पाँचौँ नम्बरमा विद्यालय खोल्ने हो। विद्यालय खोल्ने भनेको प्रत्येक व्यक्तिले भन्दा पनि प्रत्येक नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले कानुन बमोजिम आफ्नो मातृभाषामा है, कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ। त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन हक हुनेछ भनेको छ। नेपालमा बस्ने प्रत्येक नेपाली समुदायले, यहाँ अब 5 नम्बरमा तपाईँले सम्झिँदाखेरि विद्यालय खोल्ने र सञ्चालन गर्ने कसले हो त भन्दा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले, प्रत्येक नेपाली समुदायलाई, ठिक छ, कानुन बमोजिम आफ्नो मातृभाषामा के गर्ने? शिक्षा पाउने र त्यसको लागि के गर्ने हक हुनेछ भन्नुहोस् त? त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर यसरी 5वटा उपहकहरू दिएको छ। यो कतिमा छ त भन्दा धारा 31मा शिक्षा सम्बन्धी हकमा छ। त्यसैको प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा के हुने रहेछ? आधारभूत, हेर्नुहोस् त, आ अनि मानी, आ अनि मानी भनेपछि आधारभूत शिक्षा अनिवार्य र निशुल्क अनि भन्ने भयो। साथीहरूले यसलाई बुझ्नुहोला है, यो इम्पोर्टेन्ट छ, संविधानबाट जाँचमा आउँछ, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब जाउँ क्वेसन नम्बर 2 मा। शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको 57 बमोजिम साथीहरू शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? ल लेख्नुहोस्, 2 नम्बरको लेख्नुहोस् साथीहरू, सबै साथीहरूले लेख्नुहोस् त। ल 2 नम्बरको लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले लेख्नुहोस् है, 2 नम्बरको आन्सर लेख्नुहोस्, कमेन्ट गर्नु साथीहरू, कसले स्वीकृत गरेपछि लागू हुन्छ ल भन्नुहोस्। ल टूको लेख्नुहोस् त साथीहरू, टूको बी भन्दै हुनुहुन्छ साथीहरू। ल ल छिटो जान्छौँ हामी, नआत्तिनुहोस्, त्यसै गएर भएन होइन। तपाईँले भनेको पनि ठिकै छ, अर्को क्लास छुट्छ सर, अलि छिटो जाउँ न भन्नुभएको छ। अलि छिटो गएर त इम्पोर्टेन्ट कुरा भनिदिएको छु नि मैले है, संविधानको बारेमा तपाईँलाई डिटेल बताइदिएको छु, डिटेल रिभिजन भएको छ नि त, सबैमा त्यस्तो हुँदैन नि त। ल ल हेर्नुहोस्, अब शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ भन्यो भने साथीहरू, यो स्वीकृत गर्ने शिक्षकको, यो शिक्षक सेवा आयोग नियमावली हो, त्यो भएर शिक्षकको गर्ने शिक्षक सेवा आयोगले नै हो। तपाईँहरूले भनेको 100% ठिक छ, कुरा बुझ्नुभयो, तपाईँले भनेको 100% ठिक छ। अब सुन्नुहोस्, यहाँ के हुन्छ भने यसको पाठ्यक्रम त भयो, अब यसको परीक्षाको, यो परीक्षाको पाठ्यक्रम त भयो, अब परीक्षाको पाठ्यक्रम कस्तो हुन्छ भनेर पनि सोध्छ है। परीक्षाको पाठ्यक्रमलाई 3 तरिकाले विभाजन गर्न सकिन्छ। एकमा लिखित हुन्छ, यसलाई हामी लिखित भन्छौँ, कुरा बुझ्नुभयो नि साथीहरू, लिखित परीक्षा भन्छौँ। एक नम्बरमा लिखित परीक्षा भयो, एक नम्बरमा। यो लिखित अन्तर्गत के के पर्छन् ल भन्नुहोस् त? सामान्य र विषयगत पर्छन्। फेरि यसमा सामान्य परीक्षा, सामान्य परीक्षा, सामान्य परीक्षा र अर्को फेरि के पर्छ ख नम्बरमा? विषयगत परीक्षा। ठिक छ, सामान्य परीक्षा र विषयगत परीक्षा पर्ने भए लिखित अन्तर्गत। लिखित परीक्षा अन्तर्गत के पर्ने भयो त? सामान्य र विषयगत परीक्षा पर्ने भए। त्यसै गरी 2 नम्बरमा लिखित पछि कस्तो परीक्षा हुन्छ ल भन्नुहोस्? प्रयोगात्मक परीक्षा हुन्छ। 2 नम्बरमा लिखित पछि प्रयोगात्मक परीक्षा पनि छ, परीक्षा पनि छ साथीहरू, प्रयोगात्मक परीक्षा छ भने 3 नम्बरमा के छ ल भन्नुहोस् त? 3टा परीक्षा हुन्छन्। त्यसपछि 3 नम्बरमा यो शिक्षक सेवा आयोगका परीक्षाहरू पास गर्नको लागि 3टा चरण पार गर्नु पर्यो। पहिला लिखित परीक्षा, लिखितमा पनि 2टा हुन्छन्। त्यसपछि प्रयोगात्मक परीक्षा त्यो आवश्यक परेको खण्डमा मात्रै हो, अहिले त्यस्तो कार्यान्वयनमा छैन साथीहरू, त्यो हामी अहिले भन्छौँ। र अर्को 3 नम्बरमा अन्तर्वार्ता, अन्तर्वार्ता गरेर यसरी यसको चाहिँ परीक्षा प्रणाली यसरी सञ्चालन हुन्छ। तपाईँहरू एकछिन नआत्तिनु होला है त। ल ल साथीहरू सुन्नुहोस्, अब जस्तै सामान्य परीक्षा, लिखित परीक्षा कतिको छ, यसमा सामान्य परीक्षा कतिको हुन्छ भनेर सोध्छ। सामान्य परीक्षा कतिको हुन्छ ल भन्नुहोस्। सामान्य परीक्षाको पूर्णाङ्क कति हुन्छ? 100 हुन्छ। सामान्य परीक्षाको पूर्णाङ्क 100 हुन्छ। सामान्य परीक्षाको पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 50। यहाँ पूर्णाङ्क लेख्नुहोस्, यहाँ उत्तीर्णाङ्क लेख्नु, यो जान्नुपर्ने हुन्छ एकदमै। सामान्य परीक्षाको पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क कति हुन्छ? 50 हुन्छ साथीहरू। त्यसै गरी विषयगत परीक्षा, विषयगत परीक्षाको पनि पूर्णाङ्क त 100 नै हो, तर उत्तीर्णाङ्क कति हो? विषयगत परीक्षामा तपाईँहरू 40 ल्याए उत्तीर्ण हुनुभयो, 40 ल्याए तपाईँहरू उत्तीर्ण हुनुभयो। सुन्नुहोस् है, 40 ल्याए पनि उत्तीर्ण हुनुभयो। तर के हुन्छ भने यो सामान्य परीक्षामा 50 अङ्क ल्याएर तपाईँ उत्तीर्ण भइसकेपछि मात्रै विषयगत परीक्षामा सामेल हुन पाउनुहुन्छ। यो 50 ल्याएर उत्तीर्ण भएपछि मात्रै फर्स्ट पेपरमा, फर्स्ट भनेको सामान्य परीक्षा हो, त्यो सामान्य परीक्षामा तपाईँहरूले 50 अङ्क प्राप्त गरेपछि, कम्तीमा 50 अङ्क, कम्तीमा 50 अङ्क प्राप्त गरेपछि बल्ल तपाईँ केमा हुनुहुन्छ? विषयगत परीक्षामा जान पाउनुहुन्छ। नभए तपाईँहरू फर्स्ट पेपरमै फालिने हो साथीहरू। कुरा बुझ्नुभयो? फर्स्ट पेपरमा 50 अङ्क कम्तीमा प्राप्त गरेपछि विषयगतमा जानुभयो।
र तपाईँले त्यो प्राप्त गरेको अङ्कको 50% मात्रै केमा जोडिन्छ त? यदि तपाईँ यसमा पास हुनुभएको छ, यसको 50% यहाँ जोडिन्छ साथीहरू, यसमा जोडिन्छ। यसमा तपाईँहरू पास हुनुभयो भने फेरि यसको 40 छुट्टै हो, यसको 40 छुट्टै हो साथीहरू, 40 आउनै पर्यो, सेकेन्डमा 5 त हुनै पर्यो, मिनिमम 40 त ल्याउनै पर्यो। यदि तपाईँले मिनिमम 40 ल्याएर पास हुनुभयो भने यसबाट आएको 50%, 50 अङ्क होइन, 50% र यो पुरै यो 100% नै जोडिने हो, यो यसको 50%। जस्तै तपाईँले फर्स्ट पेपरमा 70 ल्याउनु भयो भने यहाँ कति जोडिन्छ? 35 जोडिन्छ। 80 ल्याउनु भयो भने 80को आधा 40 जोडिन्छ, आधा जोडिन्छ। यसरी यो परीक्षा सिस्टम यो हुन्छ। र प्रयोगात्मक परीक्षामा फेरि प्रयोगात्मक परीक्षा कति नम्बरको हुन्छ भन्यो भने 25 नम्बरको हो साथीहरू। प्रयोगात्मक परीक्षा 25 नम्बर हो। पूर्णाङ्क 25मा कति आए पास हो भन्यो भने 10 आए पास हो। तर यो प्रयोगात्मक परीक्षाको व्यवस्था अहिले चाहिँ के भनेको छ भन्दा नियमावलीले के भनेको छ साथीहरू, ल भन्नुहोस् त। आयोगले आवश्यक ठानेको बखतमा मात्रै लिने, आयोगले आवश्यक ठाने मात्रै लिने भनेको छ। यो कम्पलसरी छैन। यो आयोगले आवश्यक ठानेमा मात्र लिने। यो के गर्छ त भन्दा आयोगले आवश्यक ठानेको कन्डिसनमा मात्रै लिन्छ, आयोगले आवश्यक ठानेको कन्डिसनमा मात्र लिन्छ। तपाईँले यो बुझ्नु होला, आयोगले आवश्यक ठाने मात्र लिन्छ भनेपछि अहिलेसम्म लिएको छैन, यो छैन साथीहरू है। हामीले दिँदा पनि प्रयोगात्मक परीक्षा, मैले दिँदा पनि, मैले प्राविको पास गर्दा पनि प्रयोगात्मक परीक्षा दिएको होइन, माविको गर्दा पनि, माविको माध्यमिक तहको चाहिँ स्थायी शिक्षक हुँदा पनि मैले पनि प्रयोगात्मक परीक्षा दिन परेको होइन साथीहरू। कुरा बुझ्नुभयो? यो त्यहाँ करिकुलममा त्यसरी लेखेको छ, तर आयोगले आवश्यक ठानेको बेलामा मात्रै हो, ठिक छ। अनि त्यसपछि सुन्नुहोस्, अब यो प्रयोगात्मक परीक्षा त भयो, अब अन्तर्वार्ताको कुरा छ। अन्तर्वार्ता कति अङ्कको हुन्छ भन्दाखेरि 25 अङ्कको हुन्छ। अन्तर्वार्ता पनि 25 अङ्क हो, तर तपाईँको यो अन्तर्वार्तामा 5 अङ्क तोकिएको छैन। उत्तीर्णाङ्क कति हो भने पनि नतोकिएको, उत्तीर्णाङ्क तोकिएको छैन। तर के हो त भन्दा 70% भन्दा बढी दिँदा र 35% भन्दा कम दिँदा फेरि त्यसलाई सोच्न पर्ने भन्ने व्यवस्था पनि छ। यो चाहिँ के छ भन्दा यसको उत्तीर्णाङ्क तोकेको छैन, मतलब कि अन्तर्वार्तामा यति आए पास भन्ने छैन, ठिक छ। ल अब सुन्नुहोस्, अब यसमा तोकिएको त छैन, उत्तीर्णाङ्क तोकिएको छैन, तर यो 25लाई पनि फेरि डिभाइड गरेको छ। यो 25लाई पनि के गरेको छ त भन्दा अन्तर्वार्ताको 25लाई पनि डिभाइड गरेको छ। त्यसमध्ये शैक्षिक अनुभव, तपाईँले रातमा करारमा यो पढाएका साथीहरूलाई होइन, लामो समयसम्म पढाएका साथीहरूलाई त्यो शैक्षिक अनुभवको छ, अनुभवको त्यो सामुदायिक विद्यालयमा पढाएको है, अनुभवको आधारमा 5 अङ्क छ, अनुभवको जम्मा 5 अङ्क छ साथीहरू। तपाईँको शैक्षिक योग्यताको पनि कति छ? 5 अङ्क छ, ठिक छ, 5 अङ्कै छ। शैक्षिक योग्यताको पनि कति छ? 5 अङ्कै छ, सम्झिनु होला। शैक्षिक योग्यता भनेको तपाईँको न्यूनतम शैक्षिक योग्यता हुन्छ एउटा, एउटा माथिल्लो शैक्षिक योग्यता पनि यसमा जोडिन्छ। तपाईँका दुईटा माथिल्लो शैक्षिक योग्यता छन् भने एउटा कुनै जोडिन्छ, एउटा तपाईँले चाहेको जोडिन्छ है। त्यसपछि अन्तर्वार्ताको लागि भनेरै जम्मा कति नम्बर छ त? 15 अङ्क छ गरेर यसरी 25 अङ्कलाई पनि डिभाइड गर्न सकिन्छ साथीहरू। ठिक छ साथीहरू, ओके छ, क्लियर छ? ल ल यसरी अगाडि बढौँ, यसरी अगाडि बढौँ है। ल अब जाउँ हामी 3 नम्बरमा। साङ्केतिक भाषामा परीक्षा दिने प्रयोजनका लागि केन्द्राध्यक्षले बढीमा कति समय उपलब्ध गराउने व्यवस्था छ? लेख्नुहोस् ल, छिटो ल लेख्नुहोस्, ल भन्नुहोस्। साङ्केतिक भाषामा परीक्षा दिने प्रयोजनका लागि केन्द्राध्यक्षले बढीमा कति समय थप उपलब्ध गराउन सक्ने व्यवस्था छ केन्द्राध्यक्षले, भन्नुहोस् त। ल लेख्नुहोस् त साथीहरू, केन्द्राध्यक्षले कति थप कति हुने व्यवस्था छ, बढीमा कति समय थप गर्न पर्ने व्यवस्था छ, थप गर्न सक्ने व्यवस्था छ, ल भन्नुहोस्। केन्द्राध्यक्षले कति थप्न सक्छ? ल ओके साथीहरू, 1 घन्टा 30 मिनट है, ठिक छ। कति भन्दा साङ्केतिक भाषामा परीक्षा दिन पर्यो, कोही विद्यार्थी यस्तो अपाङ्ग छ होइन, स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता छ, साङ्केतिक भाषामा कसैलाई चाहिँ साइडमा राखेर त्यसलाई चाहिँ गर्न सकियो, परीक्षा दिन पर्ने भयो भने केन्द्राध्यक्षले बढीमा कति समय थप गर्न सक्छ भन्दा 1 घन्टा 30 मिनट थप्न सक्छ केन्द्राध्यक्षले बढीमा। त्यो बढीमा 1 घन्टा 30 मिनट हो, बढी भनेको छ, तपाईँले 1 घन्टा 30 मिनट भन्नु होला। तलका मध्ये कुन वर्षलाई साक्षर नेपाल वर्ष घोषणा गरिएको थियो भन्यो। ल भन्नुहोस्, यो साक्षर नेपाल वर्ष कुन वर्षलाई घोषणा गरिएको थियो भन्नुहोस् त, कुन वर्षलाई लेख्नुहोस्।
कुन वर्षलाई? 4 नम्बरको कमेन्ट गर्नुहोस्, एबिसिडी भनेर कमेन्ट गर्नुहोस् साथीहरू, छिटो छिटो गर्नुहोस्। अहिले फेरि मैले भनिदिने भने हामीलाई कमेन्ट गर्न दिनु भएन सरले, आफै भन्नुभयो, आफै कमेन्ट गर्नु, के अरे आफै आन्सर भनिदिनु भयो भन्नुहुन्छ, त्यो भएर छिटो छिटो गर्नुहोस्। ल छिटो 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 सबै साथीहरूले छिटो छिटो लेख्ने, छिटो छिटो लेख्ने। कुन वर्षलाई साक्षर नेपाल वर्ष घोषणा गरिएको थियो ल भन्नुहोस्। हो, 4 को सी भन्नुभएको छ, 2076 साललाई हो साथीहरू साक्षर नेपाल वर्ष घोषणा गरिएको थियो, ठिक छ। र अब नेपालमा साक्षर नेपाल अभियान लाइनेम भन्छ, साक्षर नेपाल अभियान, साक्षर नेपाल अभियान भन्ने छ। साक्षर नेपाल अभियान LINEM, यो तपाईँहरूले सम्झिनुपर्छ साथीहरू। लाइनेम केसँग सम्बन्धित छ भन्छ, लाइनेम भनेको साक्षर नेपाल अभियानसँग सम्बन्धित छ भनेर भन्ने, ठिक छ। साक्षर नेपाल अभियानसँग सम्बन्धित छ भन्ने, साक्षर नेपाल अभियान भनेको literate Nepal mission, LITERAT, literate Nepal mission। यसलाई लाइनेमको फुल फर्म के हो भनेर पनि सोधेको हुन्छ। त्यो भनेको साक्षर नेपाल अभियानसँग सम्बन्धित छ भने यो साक्षर नेपाल वर्ष कहिले कहिले घोषणा गरियो भन्दा 76। त्यसो भए भन्नुहोस् त, निरक्षर उन्मूलन वर्ष कहिले मनाइएको थियो ल भन्नुहोस्, कहिले मनाउने भनेको थियो? निरक्षर उन्मूलन वर्ष, निरक्षर उन्मूलन वर्ष, उन्मूलन वर्ष कहिले कुन आर्थिक वर्षमा मनाउने भनेको थियो भन्नुहोस् त? 2071-72मा निरक्षर उन्मूलन वर्ष मनाउने भनेर भनेको थियो। यो पनि तपाईँहरूले सँगसँगै याद गर्नुहोला, यो पनि तपाईँहरूले सँगसँगै याद गर्नुहोला साथीहरू। ल अब 5 नम्बरमा जानुहोस्, अब 5 नम्बरमा जानुहोस्। शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोग हो लेख्नुहोस् त। 5को बी भन्दै हुनुहुन्छ साथीहरू, सी भन्दै हुनुहुन्छ कोही साथीहरू। ल लेख्नुहोस्, छिटो छिटो लेख्नुहोस्। हजुरहरूले लेख्दाखेरि नम्बर लेख्नु होला है। ल लेखिसक्यो त साथीहरू? ल धेरै साथीहरूले बी भन्नुभएको छ। हो, यो युनिसेफकै हो, युनिसेफको समान सहयोगमा भएको थियो, ठिक छ। यो कसको कार्यक्रम आर्थिक सहयोग भन्यो भने युनिसेफको आर्थिक सहयोगमा भएको थियो भनेर सम्झिने। अब हामी अगाडि बढौँ। 6 नम्बरमा हेर्नुहोस्, अरूका विचार दृष्टिको सूचना तथा जानकारी सक्रियतापूर्वक सुन्ने, बुझ्ने र सो अनुकूल आवश्यक प्रतिक्रिया जनाउने योग्यता कस्तो प्रकारको व्यवहार कुशल सिप हो भनेको छ। सोचाइ सिप हो कि वैयक्तिक सिप हो कि अन्तर्वैयक्तिक सिप हो कि नागरिक हो ल भन्नुहोस्, कुन हो भन्नुहोस् त साथी। भनिसक्यो त ल। अब तपाईँले यो व्यवहार कुशल सिपहरूको बारेमा हामी पढिरहेछौँ, कतिवटा व्यवहार कुशल सिप छ भन्ने साथीहरूलाई थाहा छँदैछ होइन? कतिवटा व्यवहार कुशल सिप छ? ल ल हेर्नुहोस् त, व्यवहार कुशल सिपहरू जम्मा जम्मी 29वटा छन्। कतिवटा क्षेत्रका? 5वटा विषय क्षेत्र, 5वटा विषय क्षेत्र साथीहरूलाई यो थाहा छँदैछ। त्यो के हुन् भन्दा सो, वै, अ, सु, ना भनेर हामी याद गरेका थियौँ। सोबाट सोचाइ सिप, वैबाट वैयक्तिक सिप, अबाट अन्तर्वैयक्तिक सिप, सुबाट सूचना तथा बहुसाक्षरता सिप, नाबाट नागरिक सिप भनेर यसरी 5वटाका यिनीहरू कति छन् भन्दा 19वटा व्यवहार कुशल सिपहरू रहेका छन्। अब यसमा पनि तपाईँको बैना भनेर 7 सम्झिने, बैना 7 रुपियाँको बैना गर्यो व्यापारले होइन, कुशलले, हेर्नुहोस् त, कुशलले बैना कतिको गर्यो भन्दा 7 रुपियाँको गर्यो भनेपछि यहाँ 7 7 भनेर सम्झिने। बैना भनेको वैयक्तिक र नागरिक सिप भनेका 7 7वटा छन्, अरू 5 5 5 गरेर 15 र जो 14 गरेर 29वटा व्यवहार कुशल सिप छन्। यो कुन अन्तर्गत पर्छ? यसको आन्सर सी भन्नुभएको छ धेरै साथीहरूले। ल ठिक छ, ल ओके ओके। अब हामी 7 नम्बरमा जाउँ। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? ल हेर्नुहोस् त, इम्पोर्टेन्ट छ साथीहरू, इम्पोर्टेन्ट छ, तपाईँले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? ल भन्नुहोस्, लेख्नुहोस् है।
ल, ललितपुर भन्नुभएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। ल अब यता जाउँ है, हेर्नुहोस् है, नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भन्यो भने ललितपुरै हो साथीहरू, ललितपुर हो। यो पूर्ण साक्षर, पूर्ण साक्षर आयो भने ललितपुर लगाउने। नेपालको पहिलो साक्षर, पहिलो साक्षर मात्रै भन्यो भने फेरि तपाईँहरूले सिन्धुपाल्चोक लगाउनु होला। पहिलो साक्षर भन्यो भने सिन्धुपाल्चोक लगाउनु होला है, ठिक छ। पहिलो साक्षर भन्यो भने सिन्धुपाल्चोक, पूर्ण साक्षर भन्यो भने फेरि ललितपुर भन्नु होला। यो सिन्धुपाल्चोक कहिले हो त भन्दा 2071 साल 3 को महिना 2 गते यसलाई साक्षर घोषणा गरिएको थियो। नेपालको पहिलो साक्षर जिल्ला कुन हो भन्दा सिन्धुपाल्चोक हो। त्यो कहिले भन्दा 2071 साल 3 को महिना 2 गते। यो भनेको पूर्ण साक्षर जिल्ला कुन हो भन्यो भने ललितपुर पूर्ण साक्षर जिल्ला हो साथीहरू। ललितपुरलाई कहिले साक्षर घोषणा गरियो त भन्दा यसैको ठ्याक्क एक हप्तापछि 2071 साल 3 को महिना 9 गते ललितपुरलाई पूर्ण साक्षर जिल्ला घोषणा गरिएको थियो। ल भनेपछि के भयो त? सिन्धुपाल्चोक पहिलो साक्षर जिल्ला रहेछ, 71 3 महिना 2 गते साक्षर जिल्ला घोषणा भयो भने ललितपुर के रहेछ त? 71 3 महिना 9 गते पूर्ण साक्षर, पूर्ण साक्षर भनेको के रहेछ? ललितपुर रहेछ। अब ल भन्नुहोस्, अब सबैभन्दा पहिलो साक्षर प्रदेश कुन हो ल भन्नुहोस् त? प्रदेश कुन हो? प्रदेश कुन हो भन्नुहोस्? प्रदेश भनेको बागमती। प्रदेश भनेर सोध्यो भने कुन हो ल भन्नुहोस् त? प्रदेश भनेको नेपालको सबैभन्दा पहिलो साक्षर प्रदेश कुन हो भन्यो भने बागमती भन्नु होला है, बागमती भन्नु होला। बागमती, बागमती कहिले भन्दा 2078 साल 6 को महिना 11 गते, 2078 साल 6 को महिना 11 गते बागमती प्रदेशलाई के भनियो त भन्दा पहिलो साक्षर प्रदेश भनेर घोषणा गरिएको हो। ठिक छ, पहिलो साक्षर प्रदेश भनेर घोषणा गरिएको। ओके छ। अब यो काठमाडौँ छ, यो काठमाडौँ के हो त भन्दा राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै साक्षरता भएको जिल्ला यो भनेको काठमाडौँ भनेको जनगणना 78 अनुसार बढी साक्षर भएको जिल्ला, बढी साक्षर जिल्ला, बढी साक्षर जिल्ला कुन हो भन्यो भने काठमाडौँ हो साथीहरू। यो जनगणना 78मा है त, जनगणना 78 अनुसार सबैभन्दा बढी धेरै साक्षरता भएको चाहिँ जिल्ला कुन हो, के अरे कुन हो भन्यो भने तपाईँले के भन्नु होला? जनगणना अनुसार काठमाडौँ हो साथीहरू। 78 सालको कति थियो भन्नुहोस् त? कति थियो? 89.23% है त। यति प्रतिशत के भयो त? साक्षर थियो। यति प्रतिशत 89.23% साक्षर थियो। राष्ट्रिय जनगणना 2078 अनुसार बढी साक्षर भएको जिल्ला कुन हो भन्यो भने काठमाडौँ। अब तपाईँहरूले यो पाँचवटा बढी साक्षर जिल्ला, साक्षर जिल्ला, साक्षर जिल्ला यो जनगणना अनुसार है, जनगणना अनुसार साक्षर पाँचवटा जिल्ला बढीमा र कम है त। अनि साक्षर पाँचवटा जिल्ला, साक्षर कम है 5 जिल्ला कुन कुन हुन् भनेर पनि तल क्रम मिलाऊ भनेर पनि भन्न सक्छ। तपाईँहरूले बढी भन्यो भने काल भकाची भनेर सम्झिने, काल भकाची, काल भकाची भनेको काठमाडौँ, काठमाडौँ साथीहरू, ललितपुर, ललितपुर, अनि भक्तपुर हैन, अनि कास्की, कास्की र चितवन भनेर यसरी सम्झिनु होला सबैभन्दा बढी। ठिक छ। अब त्यसो भए सबैभन्दा कम कुन हो त भन्यो भने सबैभन्दा कम चाहिँ कुन हो ल भन्नुहोस्? सबैभन्दा कम भएका पाँचवटा जिल्ला भन्यो भने के भन्ने ल भन्नुहोस् त? सबैभन्दा कम साक्षरता भएका पाँचवटा जिल्ला रौतम सहुम्ला बा भन्ने, रौतम है त कम भएका, कमलाई के भन्ने फेरि? रौत, रौतम सहुम्ला, सहुम्ला बा, सहुम्ला बा भन्ने, रौत म सहुम्ला बा भन्ने, रौतबाट रौतहट, रौतहट हो, रौतबाट रौतहट, रौतहटमा सबैभन्दा कम साक्षर भएको जिल्ला हो रौतहट। ठिक छ, रौतहट सबैभन्दा कम कति थियो रौतहटको भन्नुहोस् त? 5 7 57, यसैलाई उल्टाइदिनु 7 5 75, ल 57 75 रौतहट, रौतहट साथीहरू। ठिक छ, रौतहट पछि महोत्तरी, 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 महोत्तरी साथीहरू, सबाट सर्लाही, सर्लाही, रौत म स हुम्ला बा, ल हेर्नुहोस् स हुम्लाबाट के अरे हुम्ला भइहाल्यो, हुम्लाबाट हुम्ला भइहाल्यो, बाबाट के हो हुम्लाको हुम्ला भइहाल्यो, बाबाट बारा, यसरी पाँचवटा बढी साक्षर भएका जिल्ला र कम साक्षर भएका जिल्लाहरू भनेर हामीले हेऱ्यौँ। यो के को बारेमा हो साथीहरू ल भन्नुहोस् त? यो के हो? यो राष्ट्रिय जनगणना 2078 अनुसार हो। तपाईँहरूले यसलाई नछोड्नुहोला, यो जान्नुहोला है। अब अगाडि बढौँ। अब हामी 8 नम्बरमा जाउँ। तलका मध्ये कुन कार्य सिकाइ अन्तर्गत पर्दछ भनेको छ। ल भन्नुहोस् त, तलको मध्ये कुन कार्य चाहिँ सिकाइ अन्तर्गत पर्छ? लेख्नुहोस्, लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त साथीहरू। ल भन्नुहोस् साथीहरू, तलका मध्ये कुन कार्य सिकाइ अन्तर्गत पर्छ भनेको छ। गौथलीले गुड बनाउने, आफ्नो आमा देख्दा बच्चा रुनु, ठुलो आवाज सुन्दा झस्किनु, मोटरसाइकल चलाउन सक्नु। ल भन्नुहोस् कुन हो सिकाइ? तलका मध्ये सिकाइ चाहिँ कुन हो? यति मध्येको सिकाइ चाहिँ कुन हो? ल भन्नुहोस्। 8को बी भन्नुभएको छ। ल हेर्नुहोस् साथीहरू, डी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल डी भन्नुभएको छ। ल ओके छ। कुन कार्य चाहिँ सिकाइ अन्तर्गत पर्छ भनेको छ। तपाईँले भनेको ठिक छ, धेरै साथीहरूले डी भन्नुभएको छ, डी नै हो। किन भन्दा गौथलीले गुड बनाउनु, आफ्नो आमा देख्दा बच्चा रुनु, ठुलो आवाज सुन्दा मानिसहरू झस्किनु, यिनी स्वाभाविक प्रक्रिया हो साथीहरू। तर मोटरसाइकल चलाउनको लागि के गर्नु पर्यो त? मोटरसाइकल सिक्नु पर्यो, नसिकिकन भएन। त्यो भएर यो सिकाइ अन्तर्गत कुन पर्छ भन्यो भने मोटरसाइकल चलाउनु के हुन्छ? सिकाइ अन्तर्गत पर्छ। अब 9 नम्बरमा जाउँ। निकटता र सबलीकरणद्वारा प्राणीमा अथवा प्राणीका प्रतिक्षेप क्रियालाई कुनै पनि अस्वाभाविक उत्तेजनासँग सम्बन्धित गराएर सिकाइ हुन्छ भन्ने मान्यता राख्ने सिकाइ सिद्धान्त कुन हो भन्यो। ल भन्नुहोस्। निकटता र सबलीकरणद्वारा प्राणीमा प्रतिक्षेप क्रियालाई कुनै अस्वाभाविक उत्तेजनासँग सम्बन्धित गराएर सिकाइ हुन्छ। ल भन्नुहोस् त, अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउने कुन हो भन्न खोज्या हो? ल भन्नुहोस्, कुन हो? ल भन्नुहोस्। ए हो कि बी हो कि सी हो कि कुन हो? ल भन्नुहोस् त। ल छिटो छिटो लेख्नुहोस् है साथीहरू। 9को ए भन्नुभएको छ धेरै साथीहरूले, 9को ए भन्नुभएको छ। ल हजुरले भनेको ठिक छ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त नै हो। 9को ए छ। यो किन भन्दा अस्वाभाविक उत्तेजनामा पनि के गर्छ? स्वाभाविक प्रतिक्रिया देखाउँछ। यसले अस्वाभाविक उत्तेजनामा पनि के गर्छ? स्वाभाविक प्रतिक्रिया देखाउँछ। यसलाई के भनिन्छ? सहज क्रियाको सिद्धान्त पनि भनिन्छ। यसलाई सहज क्रियाको सिद्धान्त पनि भनिने, सहज क्रियाको सिद्धान्त, यसलाई सहज क्रियाको सिद्धान्त पनि भनिने। यो कार्यपरकलाई पुनर्बलमा आधारित सिद्धान्त भनिने, ठिक छ। यो कार्यपरकलाई के भनिने? पुनर्बलमा आधारित भनेर भनिन्छ। यसलाई के भनिन्छ? पुनर्बलमा आधारित भनिन्छ। प्रयत्न र भुललाई बहुप्रतिक्रियाको सिद्धान्त भनिन्छ, ठिक छ। यसलाई के भनिन्छ? बहुप्रतिक्रियाको सिद्धान्त पनि भनिन्छ। भने यसलाई अनुकरणको सिद्धान्त पनि भन्ने गरिन्छ है। यसलाई के भनिन्छ? अनुकरणात्मक सिकाइ सिद्धान्त पनि भन्ने गरिन्छ। यसरी निकटता र सबलीकरणद्वारा प्राणीका प्रतिक्षेप क्रियालाई अस्वाभाविक उत्तेजनासँग सम्बन्धित गराएर सिकाइ भनेको स्वाभाविक प्रक्रिया हुन्छ भन्ने कुन हो त भन्दा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो। तपाईँले भनेको ठिक छ। अब हामी 10मा जाउँ। अब हामी 10मा जाउँ साथीहरू। हेर्नुहोस्, भोक लाग्नु कस्तो प्रेरणा हो? ल भन्नुहोस् त, भोक लाग्नु कस्तो प्रेरणा हो? यो त साथीहरूले मिलाइहाल्नुहुन्छ। ल भन्नुहोस्, 10को भोक लाग्नु कस्तो प्रेरणा हो? ल जन्मजात हो कि आर्जित हो कि व्यक्तिगत हो कि अनि सामाजिक हो? ल भन्नुहोस् त, जन्मजात, आर्जित, व्यक्तिगत, सामाजिक कस्तो होला? ल भन्नुहोस्। भोक भनेको जन्मजातै हो साथीहरू। ल कुनै अवस्था वा जसको उपस्थितिले प्रतिक्रियाको दर प्रभावित भई घट्ने र बढ्ने कार्य हुन्छ भन्यो। प्रतिक्रियाको दर बढ्ने, प्रतिक्रियाको दर आयो भने के भनेको छु मैले? ल भन्नुहोस्, दर आयो, बल गरेर दर खाइयो भनेर सम्झिने साथीहरूले बल गरेर दर खाइयो भन्ने त्यो भएर के भयो त? बलबाट पुनर्बल। यसको आन्सर के भयो त साथीहरू? पुनर्बल हो। प्रतिक्रियाको दरलाई बढाउने घटाउने भन्नेको के हो त? पुनर्बल हो। ठिक छ, पुनर्बल हो। उत्प्रेरणा के हो त भन्दा कुनै काम गर्नका लागि भित्रैदेखि जगाउने, भित्रैदेखि उन्मुख गराउने है त, उत्प्रेरक गराउने, भित्रैदेखि चाहिँ काम गर्नका लागि जाँगर निकाल्ने, जोस निकालिदिने उत्प्रेरणा हो। पुनर्बल भनेको दरलाई प्रभाव पार्ने के हो त? पुनर्बल हो। अभ्यास भनेको प्रतिक्रियाहरूलाई दोहोऱ्याउने हो। यो भनेको प्रतिक्रियाहरू दोहोऱ्याउनु, प्रतिक्रियाहरू दोहोऱ्याउनु, यो भनेको प्रतिक्रियाहरू दोहोऱ्याउने हो भने स्मृति भनेको विगतका कुरालाई वर्तमानमा ल्याउनु, विगतका कुरालाई, विगतका कुराहरू वर्तमानमा सम्झिनु के हो त? सम्झन सक्ने, सम्झन सक्नु के हो? स्मृति हो। यो साथीहरूले बुझ्नु होला, बुझ्नु भएको पनि छ। तपाईँहरू यसमा यो तपाईँ उत्प्रेरणा र पुनर्बलमा नझुक्किनु होला साथीहरू। पुनर्बल भनेको दर हो, तपाईँले बल गरेर दर खाएको भनेर सम्झिने होइन, तिजमा बल गरेर दर खाइयो भनेर सम्झिने। अनि अरू कुराहरू फेरि जस्तो उत्प्रेरणा भनेको भित्रैदेखि काम गर्नका लागि उन्मुख गराउने, उसलाई प्रेरणा दिने काम यसमा पर्छ। ल, विद्यालयका सन्दर्भमा तलको कुन भनाइ सही छ? ल हेर्नुहोस् त साथीहरू, 12 नम्बरमा, 12 को हेर्नुहोस्। विद्यालयका सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छ भनेको छ। विद्यालय समाजको एक सहपद्धतिका रूपमा रहेको हुन्छ, हुन्छ नि साथीहरू, सब सिस्टम हो नि त होइन। School is a sub system of society हामीले पढेकै छौँ, ठिक छ। अनि के भनेको छ ल भन्नुहोस् त्यसपछि दोस्रोमा। ल, अनि विद्यालय सामाजिकीकरणको एक औपचारिक निकाय हो, सबैभन्दा प्रमुख औपचारिक निकाय, अझ प्रमुख हो त, प्रमुख औपचारिक निकाय, प्रमुख औपचारिक निकाय, सामाजिकीकरणको प्रमुख औपचारिक निकाय भनेको विद्यालय हो भने प्रमुख अनौपचारिक भनेको फेरि परिवार, घर परिवार साथीहरू, ठिक छ। प्रमुख अनौपचारिक भन्यो भने घर परिवार, प्रमुख औपचारिक निकाय कुन हो भन्यो भने साथीहरू सामाजिकीकरणको विद्यालय नै हुन्छ। विद्यालय समाजको लघु रूप हो, एकदम ठिक छ। भनेपछि यो कुन भनाइ सही छ भन्दा माथिका सबै भनाइ सही छन्, तपाईँहरूले भनेको ठिक छ। डी भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले फेरि हेर्नु होला है। 13मा हेर्नुहोस्, विद्यालय सुधार योजनाको स्वीकृति कसले गर्छ? ल हेर्नुहोस्, अब हाम्रो प्राय जसो यो विद्यालय सुधार योजनाबाट क्वेसन आइरहेछ, प्राय जसो विद्यालय सुधार योजनाबाट सधैँ आएको छ नि साथीहरू होइन। प्रधानाध्यापकले गर्छ कि विवेश अध्यक्षले गर्छ कि विद्यालय निरीक्षकले गर्छ कि कसले गर्छ ल भन्नुहोस् त? विद्यालयको ल ल भन्नुहोस् त कसले गर्छ? विद्यालय सुधार योजना यो भनेको के हो? 5 वर्ष आवधिक योजना हो साथीहरू। यो संस्थागत योजना पनि हो, आवधिक योजना हो, यो विकेन्द्रीकृत योजना हो, यो सम्झिनु होला। र यसको स्वीकृत कसले गर्छ ल भन्नुहोस् त? विद्यालय सुधार योजनाको स्वीकृत चाहिँ कसले गर्छ ल भन्नुहोस्? ल ठिक छ, एकदम ठिक भन्नुभएको छ। विद्यालय सुधार योजनाको स्वीकृत कसले गर्ने हो? विवेशले गर्ने हो साथीहरू। यो 5 वर्ष के हो त? 5 वर्ष आवधिक संस्थागत तहको साथीहरू, संस्थागत तहको योजना पनि हो यो। यसलाई हामी के भनिन्छ? विकेन्द्रीकृत योजना भनिन्छ, योजना भनिन्छ। र यो कस्तो योजनामा पर्छ? यो शैक्षिक योजनामा पर्छ, शैक्षणिक होइन, यो शैक्षणिक होइन, शैक्षिक है, शैक्षणिक होइन, शैक्षिक योजना, शैक्षणिक होइन, शैक्षणिक होइन साथीहरू, यो शैक्षिक योजनामा पर्छ, तपाईँले बुझ्नु होला। अब हामी 14मा जाउँ, 14मा जाउँ साथीहरू। ल, विद्यालयका काम कारबाही ऐन नियमावली अनुसार भए नभएको सन्दर्भमा प्रत्येक वर्ष मूल्याङ्कन गर्न विद्यालयमा गठन गरिने सामाजिक परीक्षण समितिको सदस्य सचिव को हुन्छ भन्यो ल भन्नुहोस्। सामाजिक परीक्षण समिति एउटा विद्यालयमा विद्यालयका गतिविधिहरूलाई चाहिँ मूल्याङ्कन गर्नको लागि प्रत्येक वर्ष मूल्याङ्कन गर्नको लागि एउटा सामाजिक समिति रहन्छ साथीहरू होइन, सामाजिक परीक्षण समिति रहन्छ। त्यो कतिजनाको हुन्छ? पहिला सामाजिक परीक्षण समिति कतिजनाको हुन्छ भन्दा 7 जनाको हुन्छ। सामाजिक परीक्षण समिति कतिजनाको हुन्छ भन्छ? 7 जनाको हुन्छ। र त्यसमा के हुन्छ? शिक्षक अभिभावक सङ्घको अध्यक्ष को हुन्छ? संयोजक हुन्छ। शिक्षक अभिभावक सङ्घको अध्यक्ष को हुन्छ? संयोजक हुन्छ। सदस्य सचिव को हुन्छ भन्दा प्रधानाध्यापकले चुनेको, प्रधानाध्यापकले तोकेको विद्यालयको को हुन्छ? सम्बन्धित विद्यालयको शिक्षक हुन्छ। तपाईँहरूले यसरी बुझ्नुहोला, प्रधानाध्यापकले तोकेको सम्बन्धित विद्यालयको शिक्षक चाहिँ के हुन्छ? सामाजिक परीक्षण समितिको सदस्य सचिव हुन्छ भनेर भन्नुहोला है। ल ओके, अब हामी 15मा जाउँ, 15मा जाउँ है साथीहरू। ल ल हेर्नुहोस् त, 15 नम्बरमा हेर्नुहोस् त, शिक्षकको पेसागत व्यावसायिक दक्षता एवं कार्यकुशलता अभिवृद्धि गर्नुलाई के भनिन्छ? पेसागत दक्षता, व्यावसायिक क्षमता र दक्षता। ल भन्नुहोस् अब के भनिन्छ होला, कमेन्ट गर्नु साथीहरू। लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। 15को साथीहरूले के लेख्नु भएको छ? बी लेख्नु भएको छ, ए पनि लेख्दै हुनुहुन्छ, बिबी बिबी बी भन्नुभएको छ। ल ठिक छ। शिक्षकको पेसागत व्यावसायिक क्षमता र दक्षता एवं कार्यकुशलता अभिवृद्धि गर्नलाई के भनिन्छ भन्यो भने यो भनेको शिक्षकको पेसागत विकास हो। यो के भनिन्छ? शिक्षकको पेसागत विकास, शिक्षकको पेसागत विकास, शिक्षकको पेसागत विकास भनिन्छ। जो जो साथीहरूले बी लेख्नु भएको छ, मिलाउनु भएको छ र अरू लेखेका साथीहरूले यसलाई सच्याउनु होला। अब अहिले हाम्रो यससँग सम्बन्धित शिक्षक पेसागत विकास सम्बन्धी वर्तमान व्यवस्था के छ भन्यो भने शिक्षकको पेसागत विकास प्रारूप छ। अहिले शिक्षकको पेसागत प्रारूप छ, कुरा बुझ्नुभयो? शिक्षकको पेसागत प्रारूप छ। शिक्षक पेसागत प्रारूप, पेसागत प्रारूप कति त? प्रारूप कति छ भन्दा 2080 छ। यो कहिले स्वीकृत भएको भन्दा 2080 साल कार्तिकको कति गते? 12 गते स्वीकृत भएको हो। यो स्वीकृत चाहिँ कहिले भएको भन्छ तपाईँहरूले सम्झिने, यो भनेको 2080 साल 7को महिना 12 गते स्वीकृत भएको हो भनेर याद गर्ने। शिक्षकको पेसागत प्रारूप कहिले स्वीकृत भयो भन्दा 80 साल कार्तिकको 12 गते। यसका उद्देश्य कति छन् भन्छ? यसका उद्देश्य 7वटा छन् र यसका विधि कतिवटा छन् भन्छ? शिक्षकको पेसागत विकासका विधि कतिवटा छन् भन्दा विधि भनेका कतिवटा छन्? 10वटा छन् साथीहरू। त्यो 10वटा भनेका हामीले के के भनेर पढ्छौँ? सेएससी, सेएससी, छोपासो, छोपासो, सेएससी छोपासो, काँसी ससो भन्छौँ, काँसी ससो भनेर हामी याद गर्छौँ साथीहरू। सेबाट सेवा प्रवेश तालिम, एबाट एक महिने प्रमाणीकरण तालिम साथीहरू, सीबाट शिक्षक मेन्टरिङ, सेएससी छोबाट छोटो अवधिको तालिम, कस्टमाइज तालिम हो, पाबाट के होला? पाबाट पाठ अध्ययन, सोबाट स्वनिर्देशित सिकाइ, काबाट कार्यमूलक अनुसन्धान, सीबाट सिकाइ सञ्जाल, त्यसै गरी काँसी ससो, सबाट सहपाठी कक्षा अवलोकन र सोबाट सो मूल्याङ्कन गरेर हामी 10वटा सिकाइका विधिहरू छन्, के अरे शिक्षकको पेसागत विकासका विधि भनेर 10वटा छन्। सेएससी छोपासो काँसी ससो भनेर याद गर्ने, सेएससी छोपासो काँसी ससो भनेर साथीहरूले याद गर्नुहोला है। ल ओके साथीहरू, यो इम्पोर्टेन्ट छ, साथीहरूले बुझ्नुहोला। अब हामी 16मा गयौँ। नेपालमा पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन हो? ल भन्नुहोस् त, पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन हो? शिक्षाशास्त्र अध्ययन संस्थान, शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, माथिका सबै। ल भन्नुहोस्। ल ठिक छ। ल शिक्षाशास्त्र संस्थान के अरे अध्ययन संस्थान भन्नुभएको छ, 16को ए ठिकै छ। अब हामी 17मा जाउँ। शिक्षकको पेसागत विकास टिपिडी कार्यक्रम कहिलेदेखि देशभरमा सञ्चालन भएको? ल भन्नुहोस्। इम्पोर्टेन्ट प्रश्न पनि छ साथीहरू, यो कहिलेदेखि हो? ल भन्नुहोस् त। शिक्षकको पेसागत विकास टिपिडी है त, टिपिडी टिचर्स प्रोफेसनल डेभलपमेन्ट, ठिक छ। यो कार्यक्रम कहिलेदेखि देशभर कार्यान्वयनमा आयो? ल भन्नुहोस् त। 66 67 हो कि 67 68 हो कि 68 69 हो कि 64 65मा? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। ल 17को ए भन्नुभएको छ। ल ओके छ, ओके छ साथीहरू, ओके छ, भन्दै जानुहोस्, भन्दै जानुहोस् साथीहरू, सबैले लेख्दै गर्नुहोस्। ल ओके, यो कहिले हो भन्दा 66 67 नै हो साथीहरू। यो कसले व्यवस्था गरेको भनेर पनि सोध्छ, त्यो भनेको विद्यालय क्षेत्र सुधार योजना, ठिक छ। विद्यालय क्षेत्र सुधार योजना, क्षेत्र सुधार योजना, सुधार योजना हामी एसएसआरपी भन्छौँ। एसएसआरपी 2066-72ले व्यवस्था गरेको हो साथीहरू। यो कति दिने हुन्छ भन्यो भने 30 दिने कार्यक्रम हो। यो कति दिने हो? तालिमको अवधि कति हुन्छ भन्छ, तालिमको अवधि कति हुन्छ भन्छ, 30 दिने हुन्छ। कति चरणमा भन्छ, चरण कति हुन्छ भन्दा 3 चरणमा 3 चरणमा बाँडिन्छ। प्रत्येक चरण कतिको हुन्छ भन्यो भने 10-10 दिनको हुन्छ। प्रत्येक चरण कति कति दिनको हुन्छ भन्यो भने 10-10 दिनको हुन्छ साथीहरू। प्रत्येक चरण चाहिँ कतिको हुन्छ? 10-10 दिनको हुन्छ। यो 10 दिनलाई पनि फेरि यसलाई पनि 3 भागमा बाँडेको छ, यसलाई पनि 3 भागमा बाँडेको छ साथीहरू। यो 10 दिन हुन्छ प्रत्येक चरणमा, यसलाई पनि 3 भागमा बाँडेको छ। पहिलो भाग भनेको 5 दिन, फेरि दोस्रो भनेको 3 दिन अनि 2 दिन। यो भनेको 10लाई 5 दिन, 5 दिन, 3 दिन र 3 दिन र 2 दिन भनेर यसरी बाँडेको छ। यो 10 दिनलाई पनि 10-10 दिनलाई पनि 5 दिन, 3 दिन र 2 दिन भनेको छ। 5 दिने कहाँ हुन्छ भन्नुहोस् त? ल 5 दिने तालिम कहाँ हुन्छ ल भन्नुहोस्? 5 दिने तालिम कहाँ हुन्छ ल भन्नुहोस् साथीहरू? 5 दिने तालिम कार्यशालामा हुन्छ, ठिक छ? ल अनि त्यसै गरी 3 दिने कहाँ हुन्छ ल भन्नुहोस् त? स्व अध्ययन हो। 3 दिने स्व अध्ययन हो भने 2 दिने के हो त? शैक्षणिक परामर्श हो। यसरी 10 दिनलाई छुट्याएको छ साथीहरूले, यो कुरा बुझ्नुहोला। अब हेर्नुहोस् 18मा विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि हुन नसक्नुको प्रमुख कारण के हो ल पढ्नुहोस् अनि जाँच के अरे जवाफ दिनुहोस् है, पढ्नुहोस् अनि जवाफ दिनुहोस् त। विद्यालय शिक्षामा गुणस्तर, शिक्षा क्षेत्रमा प्राप्त लगानी हुन नसक्नु, निरन्तर मूल्याङ्कन व्यावहारिक बन्न नसक्नु, पाठ्यक्रममा समय सान्दर्भिक पाठ्यक्रम हुन नसक्नु, त्यसै गरी माथिका सबै भनेको छ। 18 नम्बरको कुन होला साथीहरूलाई भन्नुहोस् त? 18 नम्बरको कुन होला? 18 नम्बरको, 18 नम्बरमा माथिका सबै। ल साथीहरूले मिलाउनु भएको छ, डी भन्नुभएको छ, डी भनेका साथीहरूको मिल्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालयको शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुको सबैभन्दा बढी जिम्मेवारी पक्ष को हो भनेर भनेको छ। कसलाई तोकेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले ल भन्नुहोस्? कसलाई तोकेको छ होला ल भन्नुहोस्? अब त्योभन्दा पहिला राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा जान्नु पर्यो साथीहरूले। राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो होइन, कहिले स्वीकृत भयो भन्छ, ठिक छ, कहिले हो ल भन्नुहोस् त? 2076 साल, 2076 साल 5 महिना 20 गते, ठिक छ, 2076 साल भदौको 20 गते हो यो स्वीकृत भएको। 2076 5 महिना 20 गते। कसले गरेको त भन्दा कसले स्वीकृत गरेको भन्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट, मन्त्री स्तरीय निर्णय। तर तपाईँलाई यहाँ एउटा के कुरा सोध्न सक्छ भने राष्ट्रिय पाठ्यक्रम पहिलो पटक, राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक कहिले स्वीकृत भयो भन्यो भने तपाईँले भन्नुहोला कहिले? 63 साल 10 महिना 25मा है। पहिलो पटक भन्यो भने पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक स्वीकृत, पहिलो पटक स्वीकृत भन्यो भने कहिले हो? स्वीकृत भन्यो भने 2063 साल 10 महिना 25 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक स्वीकृत भएको थियो। साथीहरूले यसरी बुझ्नुहोला, पहिलो पटक स्वीकृत भएको कहिले हो भन्यो भने 63 साल 10 महिना 25मा पहिलो पटक स्वीकृत भएको थियो भनेर बुझ्ने। र यसमा के भनेको छ, कुन पक्षलाई गरेको छ भन्दा शिक्षकको विकास र व्यवस्थापन पक्ष। साथीहरूले बी भनेका साथीहरूको मिलेको छ। अब हामी 20मा गयौँ। बालमैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका कतिवटा सूचक छन् ल भन्नुहोस्? कतिवटा सूचक छन् होला ल भन्नुहोस् त, लेख्नुहोस् साथीहरू, हामीले यो पहिला पनि गरेको हो। कतिवटा सूचक छन् भन्नुहोस् त? बालमैत्री विद्यालय प्रारूपका कतिवटा सूचक छन् लेख्नुहोस्। कतिवटा सूचक छन् भन्नुहोस् त? बालमैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका कतिवटा सूचक छन् भन्यो। अब त्योभन्दा पहिला बालमैत्री राष्ट्रिय पाठ्य प्रारूप 2067, बालमैत्री राष्ट्रिय प्रारूप 2067 स्वीकृत कहिले भयो भन्ने बुझ्नुपर्छ तपाईँहरूले। योभन्दा पहिला स्वीकृति कहिले हो त, यसको स्वीकृत कहिले हो? स्वीकृत कहिले हो भन्यो भने यहाँ हेर्ने, 2067 8 महिना 9, 6 7 8 9 भनेर याद गर्ने, 67 8 महिना 9 गते 6 7 8 9 भनेर गर्ने है, याद गर्दा 6 7 8 9 भन्ने। यसको प्रमुख उद्देश्य के थियो भन्दा बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्ने थियो। यो पनि सोध्छ, प्रमुख उद्देश्य के थियो ल भन्नुहोस् त? बालमैत्री शिक्षण सिकाइ वातावरण तयार गर्ने, बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्ने। इम्पोर्टेन्ट छ साथीहरू, यो तयार गर्ने बाल मैत्री शिक्षण सिकाइको वातावरण तयार गर्ने यसको के थियो साथीहरू? यसको प्रमुख लक्ष्य थियो। अब यसका पक्ष कतिवटा छन् भन्छ। पक्ष कतिवटा छन् भन्यो भने 9वटा पक्ष छन्। के का? बाल मैत्री राष्ट्रिय प्रारूप, त्यसका पक्ष 9वटा छन्। सूचक कति छन्? सूचक भन्यो भने सूचक कतिवटा छन्? 94वटा छन् साथीहरू। सूचक 94वटा छन् भने पक्ष कतिवटा छन्? पक्ष 9वटा छन्, सूचक 94 छन्। र मापदण्ड भन्यो भने मापदण्ड भनेर सोध्यो भने न्यूनतम 149, अधिकतम 100 कति त 52। न्यूनतम मापदण्ड 149, अधिकतम कति साथीहरू? 152वटा के छन् यिनीहरू? मापदण्ड छन् भनेर सम्झिनु होला। यो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरूले, यसलाई छोड्नु भएन है, अति महत्त्वपूर्ण छ साथीहरूले, नछोड्नु होला, यो एकदम महत्त्वपूर्ण छ। ल ल यसरी सम्झिनु होला। ल मैले साथीहरूलाई सबैलाई एकदम डिटेलमा भनेको छु साथीहरू, राम्रोसँग अध्ययन गर्नुहोला। अगाडि बढौँ। सुशासनका मुख्य आयाम अन्तर्गत तलको मध्ये कुन पर्छ? ल भन्नुहोस्, सुशासनको मुख्य आयाम तलको मध्ये कुन पर्छ? सुशासनका मुख्य आयाम मध्ये तलको मध्ये कुन पर्छ? सुशासनको आयाम राजनीतिक आयाम हो कि सामाजिक आयाम हो कि नैतिक आयाम हो कि माथिका सबै हुन्? ल भन्नुहोस्, लेख्नुहोस्, 21 नम्बरको लेख्नुहोस् त। ल लेख्नुहोस् साथीहरू, लेख्नुहोस्, लेख्नुहोस्, 21 को लेख्नुहोस्। ल तपाईँहरूले डी भन्नुभएको छ धेरै साथीहरूले, तपाईँहरूले भनेको ठिक छ। विकेन्द्रीकृत शैक्षिक शासन पद्धति उदाहरण तलका मध्ये कुन हो भनेको छ। विकेन्द्रीकृत के? विकेन्द्रीकृत भनेको अधिकारहरू केन्द्रमा मात्र सीमित नभएर स्थानीय तहसम्म पुर्याउने, विद्यालयसम्म पुर्याउने, होइन? ल त्यसको चाहिँ कुन हो भन्यो विकेन्द्रीकृत। शिक्षा मन्त्रालयले शैक्षिक व्यवस्थापन गर्नु, यो त केन्द्रीकृत भयो। सामाजिक विकास तथा मन्त्रालयले शैक्षिक व्यवस्थापन गर्नु, यो पनि केन्द्रीकृत भयो। सामाजिक विकास मन्त्रालय प्रदेशमा हुन्छ, प्रदेशले व्यवस्थापन गर्ने भनेको के हो त? प्रदेशले गर्ने भनेको के हो ल भन्नुहोस् त? प्रदेशले गर्ने भनेको त प्रदेशबाट फेरि विकेन्द्रीकृत हुने कुरो भएन। शिक्षा विकास समन्वयका यो जिल्लाको सबभन्दा ठुलो हो, यो पनि भएन। विकेन्द्रीकृत भनेको सबैभन्दा तल्लो भनेको गाउँ वा नगरपालिकाले शैक्षिक व्यवस्थापन गर्नु, यो के हो त? विकेन्द्रीकृत अवधारणा हो, विकेन्द्रीकृत शासन पद्धतिको उदाहरण हो भनेर साथीहरूले बुझ्नुहोला। विकेन्द्रीकृत शासन प्रणालीको उदाहरण हो भनेर बुझ्नुहोला। यसको आन्सर डी भयो। डी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले त्यसलाई सच्याउनु होला। ल 23मा हेर्नुहोस्, विद्यालयमा गुनासो सुनवाई कार्यविधि 2074 अनुसार स्थानीय तहको भूमिका कुन हो भन्यो। गुनासो सुनवाई कार्यविधि 2074 छ साथीहरू, त्यस अन्तर्गत स्थानीय तहको भूमिका के हो? विद्यालयमा गुनासो सुनवाई समितिको लागि आवश्यक प्रतिनिधिको व्यवस्था गर्ने। गुनासो सुनवाई समिति 7 जनाको समिति हुन्छ साथीहरू हो, यसको चाहिँ के गर्ने भन्दा प्रतिनिधिको व्यवस्था गर्ने। त्यसै गरी साथीहरू के गर्ने भन्नुहोस् त? त्यसै गरी के गर्ने? ल के गर्ने? गुनासो सुनवाई संयन्त्रबाट सिफारिस भई आएका गुनासो तथा समस्याको सम्बोधनका लागि पहल गर्न पर्यो नि त, समितिको पनि व्यवस्था गर्न पर्यो अनि पहल गर्न पर्यो। विद्यालयको कार्यविधि अनुसार गुनासो सुनवाई संयन्त्रको तयार गरेर कार्यान्वयनमा ल्याएको नल्याएको अनुगमन गरेर निर्देशन दिने सबै काम पर्ने भए। 23को पनि डी भयो, 23को पनि डी भयो। डी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले गर्दै गर्नु होला है, सच्याउँदै गर्नु होला, अरू साथीहरूले सच्याउँदै गर्नु होला। ल एउटा फाइलिङभित्र के के कागज छन् भनेर थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ ल भन्नुहोस्? फाइलिङ भनिन्छ कि अभिलेख भनिन्छ कि टिप्पणी भनिन्छ कि पञ्जिका भनिन्छ ल भन्नुहोस्? के भनिन्छ ल भन्नुहोस्? ल 24को लेख्नुहोस्, 24को लेख्नुहोस् त सबै साथीहरूले। 24को लेखिसक्यो त साथीहरू। एउटा फाइलभित्र के के कागज छन् भनेर थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ भनेको छ। के के छन् त कागजात भनेर तयार पारिएको, के अरे कागजात छन् भनेर थाहा दिनको लागि प्रयोजनका लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ भनेको छ। फाइलिङ हो कि अभिलेख हो कि पञ्जिका हो कि टिप्पणी हो ल भन्नुहोस्। ल ओके छ।
फाइलिङका हामीले फाइल गर्दाखेरि फाइलिङका प्रकारहरू पनि पढेका थियौँ साथीहरू, यो पनि इम्पोर्टेन्ट छ है। ल यसको चाहिँ सी भन्नुभएको छ साथीहरूले, ठिक छ। 25मा जाउँ है। 25मा शिक्षकको निगरानीमा विद्यार्थीको क्रियाशीलता बढाउन कुन व्यवस्थालाई, शिक्षकको निगरानीमा विद्यार्थीको क्रियाशीलता बढाउनका लागि कुन बसाई व्यवस्थापन ठिक छ भनेको छ। शिक्षकले निगरानी गर्ने र विद्यार्थीले क्रियाशीलता बढाउने। शिक्षकले के गर्ने? शिक्षकले निगरानी गर्ने, विद्यार्थीको क्रियाशीलता बढाउनका लागि लम्बिया भनेको यस्तो लम्बिया बसाइ हो कि एल आकारको बसाइ हो कि होइन। त्यसै गरी यहाँ आकार छुटेछ, कुन आकार हो यो होइन, सी आकार होला, सी आकार भन्न खोज्या होला। र अर्धगोलाकार कुन बसाइ ठिक हुन्छ ल भन्नुहोस् त। सबैभन्दा राम्रो भनेको विद्यार्थीको क्रियाशीलता गराउनका लागि यो अर्धगोलाकार ठिक हुन्छ, किन भन्दा विद्यार्थीहरू यसरी बसेका हुन्छन् विद्यार्थीहरू, यहाँ चाहिँ शिक्षकले सहजीकरण गरेको हुन्छ, यता पनि जान्छ यता पनि जान्छ, यो नजिक हुन्छ, त्यो भएर अर्धगोलाकार ठिक छ। यसको अप्सन भनेको कति हो त? डी नम्बर हो। साथीहरूले लेख्नु भएको छ, ठिक छ। ल 26 नम्बरमा भन्नुहोस्, कक्षा शिक्षणमा विद्यार्थीलाई किन प्रश्न गरिन्छ? ल भन्नुहोस् त, किन विद्यार्थीलाई प्रश्न गरिन्छ? ध्यान आकृष्ट गर्न हो कि, उत्प्रेरणा जगाउनलाई हो कि, अनि चाहिँ कमी कमजोरी थाहा पाउन हो कि, अथवा सिकाइप्रति उत्प्रेरित गर्न हो? ल भन्नुहोस्, प्रश्न गर्ने किन हो, किन प्रश्न गर्ने हो? ल भन्नुहोस् त। विद्यार्थीलाई कक्षा शिक्षण गर्दा विद्यार्थीलाई किन सोधिन्छ भन्दा ल डी भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले डी भन्नुभएको छ। ल ओके छ। सिकाइप्रति उत्प्रेरित गर्न, विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित नै भएन भने विद्यार्थीको सिकाइ हुँदैन। त्यो भएर पहिलो काम भनेको के गर्ने हो? कक्षा कोठामा गएपछि विद्यार्थीहरूलाई उत्प्रेरित गर्ने हो। त्यसका विविध उपायहरू अपनाइन्छ, त्यसमध्येको एउटा प्रश्न सोध्ने पनि के हो त भन्दा उत्प्रेरित गर्नका लागि हो। उपचारात्मक शिक्षणले कुन कुन पक्षलाई समेट्छ भनेको छ। उपचारात्मक शिक्षणले कुन कुन पक्षलाई समेट्छ ल भन्नुहोस् त। सिकाइमा पछि परेका लक्षित समूहलाई समेट्छ कि, नकारात्मक सोच भएका विद्यार्थीहरूलाई समेट्छ कि, सिकाइमा आत्मविश्वास कम भएका विद्यार्थीलाई समेट्छ कि, माथिका सबै कुनलाई हो? ल भन्नुहोस्, कुनलाई समेट्छ उपचारात्मक शिक्षणले? ल भन्नुहोस् त, कमेन्ट गर्नु साथीहरू, कुनलाई? एबिसिडी ल भन्नुहोस्। सी र आधामा के फरक छ भन्नुभएको छ? अर्धगोलाकार, अर्धगोलाकार भएपछि यहाँबाट टिचर जान पायो, अनि त्यसको चाहिँ के गर्ने भयो त? विद्यार्थीको निगरानी हुने भयो साथीहरू। ल कक्षा कोठाको भौतिक व्यवस्थापन तलको मध्ये, कक्षा कोठाको भौतिक व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? ए यसमा थियौँ हामी 27मै थियौँ साथीहरू। ल भन्नुहोस् न, 27को डी भन्नुभएको छ धेरै साथीहरूले। ल ठिक छ। के गर्ने हो त भन्दा पछि परेका लक्षित समूहलाई, नकारात्मक सोच भएका विद्यार्थीलाई, आत्मविश्वास कम भएका विद्यार्थी सबैलाई के गर्छ त? उपचारात्मक शिक्षण गर्ने, डायग्नोस्टिक टिचिङ गर्ने है। अब अगाडि बढौँ 28 नम्बरमा, कक्षा कोठाको भौतिक व्यवस्थापन तलको मध्ये कुन पर्दैन? ल भन्नुहोस्, कक्षा कोठाको भौतिक व्यवस्थापनमा कुन पर्दैन? र राम्रोसँग क्वेसन पढ्नु होला, राम्रोसँग क्वेसन पढ्नु होला तपाईँहरूले। शैक्षिक सामग्रीको व्यवस्थापन पर्दैन कि, समूह कार्य गर्ने ठाउँ फर्निचरको व्यवस्थापन पर्दैन कि, फर्निचर र कालोपाटीको व्यवस्था पर्दैन कि, उमेर क्षमता अभिरुचिका आधारमा कक्षा कोठाको व्यवस्थापन पर्दैन। भौतिक भनेको छ, भौतिक भनेपछि सामग्री परिहाल्यो, समूह ठाउँ फर्निचर नपर्ने कुरै भएन, फर्निचर र कालोपाटी पर्यो, कुन पर्दैन? यही पर्दैन। यसको आन्सर के हो त? डी हो। तपाईँहरूले डी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले सच्याउनु होला है, अरू साथीहरूले सच्याउनु होला जसले डी भन्नुभएको छ हजुरहरूको मिलेको छ। ल अब अगाडि बढौँ है साथीहरू, अब अगाडि बढौँ, अब अगाडि बढौँ। अत्यन्तै महत्त्वपूर्ण सेट हामी गरिरहेका छौँ। तपाईँहरूले यो फिडब्याक हामीले जुन दिनदेखि फिडब्याक सुरु गऱ्यौँ त्यस दिनदेखिको फिडब्याकहरू तपाईँहरूले हेर्नुभयो भने पनि धेरै कुराहरू तपाईँहरूलाई चाहिँ ज्ञान हुन्छ साथीहरू। विचार गर्नुहोला, नोट बनाउनुहोला, लेख्नुहोला र रिभिजन गर्दै गर्नुहोला है। विद्यालयमा निर्माण गरिने वार्षिक कार्यपात्रो वा कार्यतालिकामा तलका मध्ये कुन पर्दैन भन्यो। ल भन्नुहोस्, निर्माण गर्ने वार्षिक कार्यपात्रो, शैक्षिक क्यालेन्डर पनि भन्छौँ हामीले यसलाई। यसलाई हामी के भन्छौँ पात्रोलाई? शैक्षिक क्यालेन्डर, क्यालेन्डर पनि भन्छौँ यसमा है त। के पर्दैन त भन्दा वार्षिक शैक्षिक कार्यक्रम पर्छ, त्यसमा अतिरिक्त क्रियाकलाप सम्बन्धी पनि पर्छ, हरेक विषयका विषयगत शिक्षण योजना पर्छ। र साथीहरू तपाईँहरूले विद्यालयको शैक्षिक क्यालेन्डरमा सबै विषयका शिक्षकका चाहिँ विषयगत शिक्षण योजना राख्नुहुन्छ र राख्नुहुन्न नि? त्यो भएर के भयो त? यही पर्दैन। मासिक कार्यको विवरण सबै पर्छ, कुन पर्दैन भनेको छ, त्यसको जवाब के हो त भन्दा सी हो, 29 नम्बरको सी। जो साथीहरूले सी आन्सर दिनुभएको छ तपाईँले दिएको आन्सर ठिक छ। अब अरू साथीहरूले सच्याउनु होला। 30 नम्बरमा जाउँ त।
नेपालमा एमजीएमएल को सुरुवात कहिलेदेखि भएको? अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू यो पनि। एमजीएमएल, नेपालमा एमजीएमएल को सुरुवात कहिलेदेखि भएको भनेको छ? ल भन्नुहोस्, ल भन्नुहोस् कहिलेदेखि हो एमजीएमएल को सुरुवात? ल भन्नुहोस् त साथीहरू, नेपालमा एमजीएमएल को सुरुवात कहिलेदेखि भएको ल भन्नुहोस्। एमजीएमएल भनेको साथीहरूलाई थाहा छ होला पक्कै पनि। मल्टिग्रेड मल्टिलेभल हो यो। यो शिक्षण विधि भनेको मल्टिग्रेड मल्टिलेभल शिक्षण विधि हो साथीहरू। यो एमजीएमएल है त, बहुकक्षा बहुस्तर, बहुकक्षा बहुस्तर हो। यो भनेको के हो त? बहुकक्षा, बहुकक्षा बहुस्तर, ठिक छ, बहुकक्षा बहुस्तर भनेको हो यो, ठिक छ। बहुकक्षा बहुस्तर। ल कहिलेदेखि सुरु भएको ल भन्नुहोस्। विक्रमसम्म 2066 भन्नुभएको छ। डी भनेका साथीहरूको मिलेको छ। तपाईँहरूले यसलाई इम्पोर्टेन्ट छ, यो ध्यान दिनु होला। कसको प्राविधिक सहयोग भन्यो? कसको प्राविधिक सहयोग, प्राविधिक सहयोग भनेर सोध्यो भने, सहयोग भन्यो भने साथीहरू कसको हो ल भन्नुहोस् त? रिभरको, रिभरको साथीहरू, ठिक छ। ल रिभरको RIVER, ठिक छ, रिभर RIVR river. त्यो भनेको के हो? RIVR भनेको Rishi Valley Centre for Educational Resource, ठिक छ। ल Rishi Valley Centre for Educational Resource भन्ने है, Rishi Valley Centre for Educational Resource, Rishi Valley Centre for Educational Resource रिभर्सको होइन, रिभरको चाहिँ केमा भएको हो? प्राविधिक सहयोगमा यो सञ्चालन भएको हो भनेर तपाईँहरूले बुझ्नुहोला, ठिक छ साथीहरू। ल अब यो बहुकक्षा बहुस्तर भनेको के हो भने दुई वा सोभन्दा बढी होइन कक्षाका विद्यार्थीहरूलाई उनीहरूको क्षमता अनुसार सिकाउने, बहुस्तर उनीहरूको स्तर अनुसार सिकाउने के हो त? दुई वा दुईभन्दा बढी के अरे कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर उनीहरूको स्तर र क्षमता अनुसारको सिकाइ के हो त? बहुकक्षा बहुस्तर हो, बहुकक्षा बहुस्तर हो। साथीहरूले यो बुझ्नुहोला। सर्वप्रथम लागू कहाँ गरेको, कुन जिल्ला गरिएको भन्छ ल भन्नुहोस्। सर्वप्रथम लागू कुन हो? बहुकक्षा बहुस्तर यो सबैभन्दा लागू एमजीएमएल लागू गरिएको पहिलो विद्यालय, पहिलो विद्यालय है त, पहिलो विद्यालय, पहिलो जिल्ला कुन हो? पहिलो जिल्ला भन्नुहोस्, पहिला पहिलो जिल्ला भन्नुहोस्। पहिलो जिल्ला सिन्धुपाल्चोकमा हो साथीहरू। कहाँ हो? सिन्धुपाल्चोकमा, ठिक छ, सिन्धुपाल्चोकमा, सिन्धुपाल्चोक। पहिलो जिल्ला कुन हो भन्यो भने सिन्धुपाल्चोक भन्नुहोला। र कुन विद्यालय हो भन्यो भने विष्णु आध्यात्मिक संस्कृत प्राथमिक विद्यालय है त। विद्यालय कुन हो? विद्यालय भन्यो भने विष्णु आध्यात्मिक संस्कृत प्राथमिक पाठशाला, ठिक छ, संस्कृत प्राथमिक, विष्णु आध्यात्मिक संस्कृत प्राथमिक विद्यालयमा के गरिएको त? यो एमजीएमएल सबैभन्दा सुरुमा के गरिएको साथीहरू? लागू गरिएको हो, परीक्षण गरिएको भनेर साथीहरूले भन्नुहोला। ल ओके साथीहरू, अब अगाडि बढौँ, 31 मा जानुहोस्। ल 31 मा जानुहोस्, एकदम महत्त्वपूर्ण छ 31 को क्वेसन पनि साथीहरू सबैले कमेन्ट गर्नुहोला साथीहरू। 31 मा हेर्नुहोस् त, पाठ्यक्रमलाई धावन मार्गको रूपमा परिभाषित कसले गरेको? ल लेख्नुहोस् त, पाठ्यक्रमलाई धावन मार्गको रूपमा परिभाषित गर्ने को लेख्नुहोस्। धावन मार्ग भनेको रेस कोर्स पनि हो है, रेस कोर्स। ल परिभाषित गर्ने राबर्ट उलिजको परिभाषा, ए राबर्ट उलिजको परिभाषा यहाँ दिएकै रहेछ, राबर्ट उलिजले हो। त्यो परिभाषा पाठ्यक्रमको कुन परिभाषासँग मिल्छ भनेर रहेछ। ल भन्नुहोस् त, कुन परिभाषासँग मिल्छ? ल भन्नुहोस्, कुन परिभाषा मिल्छ? पाठ्यक्रमको शाब्दिक हो कि सङ्कुचित हो कि व्यापक हो कि आधुनिक हो? साथीहरूले भन्नुहोस् त, कुनसँग मिल्छ? ल भन्नुहोस् त, कुनसँग मिल्छ होला? ल भन्नुहोस्। पाठ्यक्रमलाई धावन मार्गको रूपमा परिभाषित गर्ने राबर्ट उलिजको परिभाषा पाठ्यक्रमको कुन परिभाषासँग मिल्छ भन्यो भने कुनसँग मिल्ने भयो त? ल भन्नुहोस्। धावन मार्ग भनेको शाब्दिक हो, यो कसित मिल्छ? शाब्दिक। रेसकोर्स भनेको शाब्दिक हो। सङ्कुचितले के भन्छ भन्दा विषय सूचीको रूपमा, सङ्कुचितले के भन्छ? विषयवस्तुको रूपमा, क्रमबद्ध सूचीको रूपमा। यसले के भन्छ? विषयवस्तुको रूपमा, क्रमबद्ध सूचीको रूपमा जनाउँछ यसले, ठिक छ। यसले विषयवस्तुको रूपमा, क्रमबद्ध सूचीको रूपमा यसले जनाउँछ, ठिक छ।
अनि पाठ्यांशको बारेमा भन्छ यसले, पाठ्यांश हो भन्छ सङ्कुचित अनुसार। त्यो पाठ्यक्रमको व्यापक अर्थले के भन्छ ल भन्नुहोस् त? व्यापकले सर्वाङ्गीण विकास र अनुभव, ठिक छ। सर्वाङ्गीण विकासका लागि यसले के भन्छ? व्यापकले सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव भन्छ। अनुभव, सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव भन्छ भने आधुनिकले के भन्छ? आधुनिकले के भन्छ? सिकाइको योजना, सिकाइको योजना भन्छ। आधुनिक अनुसार सिकाइको योजना हो। तपाईँहरूले यसरी बुझ्नुहोला। यो आधुनिक अलिकति महत्त्वपूर्ण छ तपाईँहरूले बुझ्नका लागि। आधुनिक सियो भनेर भन्नुहोला, ठिक छ। आधुनिक सियो भनेर भन्ने सिकाइको योजना आधुनिक अर्थ अनुसार सिकाइको योजना रहेछ भनेर साथीहरूले बुझ्नुहोला। अब अगाडि बढौँ, 32मा जाउँ ल। ल भन्नुहोस् 32मा के छ? संज्ञानात्मक क्षेत्रको सबैभन्दा उच्च स्तरको तह कुन हो भन्यो। ल भन्नुहोस् त साथीहरू, संज्ञानात्मक क्षेत्रको सबैभन्दा उच्च स्तरको तह कुन हो भनेछ। तपाईँले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। प्रयोग हो कि विश्लेषण हो कि संश्लेषण हो कि माथिका सबै हुन्? माथिका सबै हुने कुरा त भएन। सबैभन्दा माथिका भन्यो भने सबैभन्दा उच्च स्तरका भनेको भए माथिका सबै हुन्थे, तर चाहिँ के भनेको छ भन्दा उच्च स्तरको भनेपछि त एउटा भन्न पर्यो नि त। उच्च स्तरको भनेपछि त एउटा भन्न पर्यो। ल भन्नुहोस् त कुन हो? 32को डी भन्दै हुनुहुन्छ। डी त हुँदैन भनिदिइसकेँ मैले। सी भन्नुभएको छ। ल कुन हो भन्नुहोस् साथीहरू, 32को भन्नुहोस् त। सी हो कि भन्नुभएको छ। ल भन्नुहोस्। अब यसलाई हामी सम्झिन्छौँ साथीहरू, यो ब्लुम्सका अनुसार ब्लुम्सले के भनेका छन् भन्दा केसिए पढ्न विषमु लाग्छ भनेर हामी सम्झिन्छौँ है। केसिए पढ्न विषमु होइन, 20 मूल्य लाग्छ, 20 मूल्य लाग्छ भनेर हामी याद गर्छौँ ब्लुम्सका अनुसार है त। ब्लुम्सका अनुसार केसिए पढ्न विषमु लाग्छ भन्छौँ। के भनेको नलेज हो, के भनेको नलेज हो साथीहरू, ठिक छ। के भनेको नलेज, ज्ञान, ज्ञान हो। के भनेको नलेज, नलेज भनेको ज्ञान। सी भनेको कम्प्रिहेन्सन, त्यो भनेको बोध है त। सी भनेको के हो त? कम्प्रिहेन्सन, त्यो भनेको बोध। ए भनेको एप्लिकेसन, एप्लिकेसन भनेको प्रयोग, ज्ञान बोध प्रयोग। बीबाट विश्लेषण, विश्लेषण, सबाट संश्लेषण, संश्लेषण र मुबाट मूल्याङ्कन रहेछ। यसमध्ये सबैभन्दा माथिको कुन हो त? यो सबैभन्दा तल्लो हो साथीहरू, भने सबैभन्दा माथिको यसमा मूल्याङ्कन छैन। यहाँ मूल्याङ्कन छैन भनेपछि के भयो त? संश्लेषण भयो। सी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले सच्याउनु होला है, ठिक छ। र अब फेरि अब साथीहरू यो यसलाई फेरि सी भनेका साथीहरूको मिलेको छ। यसलाई लोरिन एन्डरसनले के गरे त भन्दाखेरि यसलाई परिमार्जन गरे है। यसलाई फेरि यो जुन ब्लुम्सको जुन संज्ञानात्मक क्षेत्र छ यसलाई लोरिनले के गरे त भन्दाखेरि यसलाई समायोजन गरे अथवा यसलाई परिमार्जन गरे, यसलाई परिमार्जन गरे, परिमार्जन गरे। र उनले के गरे त परिमार्जन भन्दा एउटालाई हटाए, एउटा थपिदिए। कुन त हटाइएको ल भन्नुहोस्? हटाइएको, उनले हटाएको परिमार्जितमा हटाइएको कुन हो भन्यो, हटाइएको कुन हो भन्यो भने संश्लेषण, त्यही संश्लेषणलाई हटाइयो साथीहरू, ठिक छ। हटाइएको संश्लेषण हो, हटाइएको संश्लेषण है, संश्लेषण हटाइयो भने के थपियो त भन्दा के थपियो भन्नुहोस् त? सिर्जना थपियो, थपिएको सिर्जना, सिर्जना थपिएको, थपिएको। यो पनि इम्पोर्टेन्ट छ, साथीहरूले ध्यान दिनु होला। लोरिन एन्डरसनले हो यो, कसले हो भन्दा लोरिन एन्डरसनले के गरे त भन्दा यो जुन ब्लुम्सको छ, ठिक छ नि, यो ब्लुम्सको छ जुन यो संज्ञानात्मक क्षेत्रको होइन, संज्ञानात्मक क्षेत्रको एउटा संरचना छ, त्यसमा के हटाए त भन्दा उनले संश्लेषणलाई हटाइदिए, संश्लेषण भन्नेलाई हटाइदिए र एउटा के थपिदिए त भन्दा सिर्जना भनेर थपिदिए भन्ने कुरा साथीहरूले बुझ्नु होला। ल ओके, अब अगाडि बढौँ। ल पाठ्यक्रम विकासको कुन नमुनालाई मिन्स इन्ड मोडल भनिन्छ?
इन मोडल भनिन्छ भनेको कुन अन्तिम हुन्छ भनेको, गतिशील हो कि चक्रियमा अन्तिम हुने कुरै भएन, गतिशीलमा अन्तिम हुने कुरै भएन, यिनी नभएपछि यो भएन, तार्किक नमुना है। चक्रिय चलिरहन्छ, गतिशील पनि चलिरहन्छ, यो के हो त? तार्किक नमुना हो। पाठ्यक्रम विकासको सबभन्दा पहिलो चरणमा के गरिन्छ ल भन्नुहोस्? पाठ्यक्रम विकासको सबैभन्दा पहिलो चरणमा के गरिन्छ होला ल भन्नुहोस् साथीहरू, के गरिन्छ होला? आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रमको विकास, पाठ्यक्रमको स्वीकृत कार्यान्वयन भन्ने छ। यो भनेको नेपालमा पाठ्यक्रम विकासका चरणहरू हुन् यिनीहरू। नेपालमा पाठ्यक्रम यिनीहरू के हुन् त? नेपालमा पाठ्यक्रम विकासका चरण हुन्। नेपालमा पाठ्यक्रम विकासका चरण के हुन् भनेर सोध्यो भने तपाईँहरूले सम्झिनु होला, आनी पापामु भनेर सम्झिने, आनी पापामु भनेर याद गर्नु होला, आनी पापामु भनेर याद गर्नु होला साथीहरू। आबाट आवश्यकताको पहिचान, निबाट नीतिगत निर्णय, आनी पाबाट पाठ्यक्रमको विकास, पाबाट पाठ्यक्रमको स्वीकृति र कार्यान्वयन, मुबाट मूल्याङ्कन र सुधार। अझै एउटा छ, त्यो भनेको के हो त? मूल्याङ्कन र सुधार हो। यति पाँचवटा छन्, त्यसमध्येको सबैभन्दा सुरुको कुन हो त? आवश्यकताको पहिचान नै हो, आवश्यकताको पहिचान हो। तपाईँहरूले भन्नुभएको छ ए भन्नुभएको छ, त्यो ठिक छ है। यो कसले भनेको भन्दा नेपालमा पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिकाले भनेको। कसले भनेको? नेपालमा पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका जुन 2079 सालमा आएको थियो हो। यसले के भन्यो भन्दा नेपालमा पाठ्यक्रम विकासका चरणहरूलाई आनी पापामु भनिदियो। आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रमको चाहिँ विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन अनि मूल्याङ्कन र सुधार भनेर यसरी भनेको थियो। यो कुरालाई साथीहरूले ध्यान दिनुहोला, इम्पोर्टेन्ट छ साथीहरू, ध्यान दिनुहोला है। अब जाउँ 35मा, पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री र मूल्याङ्कन सम्बन्धी नीतिहरू निर्माण गर्न मार्गदर्शन गर्ने कार्य कसको हो भने ल भन्नुहोस्, कसको हो? पाठ्यक्रम विकास केन्द्रको हो कि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको हो कि जनक शिक्षा सामग्री केन्द्रको हो कि नेपाल सरकारको? ल भन्नुहोस् त कसको हो साथीहरू, कसको होला? नीति निर्माण र मार्गदर्शन गर्ने काम एबिसिडी लेख्नुहोस्। बी भन्नुभएको छ धेरै साथीहरूले, ल ठिक छ, तपाईँहरूले भनेको ठिक छ साथीहरू, बी नै हो यसको, 35को बी ठिक छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। स्तरीकृत प्रश्नपत्र निर्माण गर्दा मुख्य रूपमा के को प्रयोग गर्नुपर्छ? पाठ्यक्रमको, पाठ्यपुस्तकको, विशिष्टीकरण तालिकाको, शिक्षक निर्देशिकाको के को प्रयोग गरिन्छ ल भन्नुहोस्? के को प्रयोग गरिन्छ स्तरीकृत परीक्षा निर्माण गर्दा? स्तरीकृत परीक्षा निर्माण गर्दा के को प्रयोग गर्नुपर्छ मुख्य रूपमा ल भन्नुहोस् त? विशिष्टीकरण तालिकाको प्रयोग गर्नुपर्छ हैन? ठिक छ तपाईँहरूले भनेको है, तपाईँहरूले भनेको ठिक छ। सी भन्नुभएको छ धेरै साथीहरूले, 36को सी भन्नुभएको छ। 37मा हेर्नुहोस्, कुन शिक्षण विधिको प्रयोगबाट विद्यार्थीमा लजाउने बानी हटाउन सकिन्छ? ल भन्नुहोस्, लजाउने बानी हटाउन सकिन्छ? ल भन्नुहोस् त, लजाउने बानी हटाउन सकिन्छ कुन शिक्षण विधिबाट? विद्यार्थीलाई प्रश्न उत्तर गरेर हो कि प्रवचन हो कि प्रयोगात्मक हो कि क्षेत्र भ्रमण लगेर हो? ल भन्नुहोस्। ल भन्नुहोस्, लजाउने बानी हटाउन सक्ने भनेको प्रश्न उत्तर गरेर बालबच्चालाई एकचोटि प्रश्न गर्दा, दुईचोटि प्रश्न गर्दा, तिनचोटि प्रश्न गर्दा लजाउन सक्छ। त्यो बानी लायो भने त्यो चाहिँ लजाउँदैन। अगाडि बढौँ। 37मा कुन शिक्षण विधिको, 38मा हेर्नुहोस् त, विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने, सबैभन्दा कम महत्त्व दिने विद्यार्थी सहभागितालाई ल भन्नुहोस् त, ल भन्नुहोस्, विद्यार्थीको सहभागितालाई कम महत्त्व दिने छलफल विधि हो कि प्रदर्शन हो कि समस्या समाधान हो कि सोधखोज हो? ल भन्नुहोस् त, यति चारवटा मध्ये कुन हो सबभन्दा कम दिने? ल लेख्नुहोस्, चारवटा मध्येमा भन्नुपर्छ है। 38को लेख्नुहोस् त साथीहरू, सबैभन्दा कम महत्त्व कसले दिन्छ होला? ल भन्नुहोस्। 38को ABCD लेख्नुहोस् त, कुन हो? डी भन्नुभएको छ, सी भन्नुभएको छ, ए भन्नुभएको छ। हो, प्रदर्शन, प्रदर्शन है त।
प्रदर्शन विधिमा के हो त? सबैभन्दा कम महत्त्व दिन्छ। छलफलमा पनि विद्यार्थीहरू छलफल गरिन्छ, समस्या समाधानमा विद्यार्थी एक्टिभै हुन्छन्, सोधखोज गर्ने विद्यार्थीलाई लगाइन्छ, विद्यार्थी केन्द्रित विधि भयो यिनीहरू। यो के हो त? शिक्षक केन्द्रित विधि हो, त्यो भएर प्रदर्शन विधि भयो। कुनै शैक्षणिक प्रबन्धमा एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थी कमजोर हुन्छन्। कुनमा चाहिँ एउटा शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन्छन्? ल भन्नुहोस् त, ल भन्नुहोस्। वर्ग शिक्षण हो कि मिश्रित शिक्षण हो कि विषय शिक्षण हो कि बहुवर्ग शिक्षण हो? ल भन्नुहोस्। अब यो त मिलाउनुहुन्छ होला हैन, 39 को ग्रेड टिचिङमा है, ग्रेड टिचिङ वर्ग शिक्षणमा, ठिक छ। ल 39 को ए यो मिलाउनु भएको छ तपाईँहरूले। ग्रेड टिचिङ वर्ग टिचिङमा चाहिँ के हुन्छ? एउटा विद्यार्थी कमजोर भयो भने सबै हैन, एउटा के अरे एउटा शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन्छन्। किन भन्दा एउटा शिक्षकले सबै विषयहरू पढाउँछ त्यहाँ, त्यो कारणले गर्दा सबै विद्यार्थीहरू कमजोर हुन्छन् भनेर तपाईँले बुझ्नुहोला। ल ओके साथीहरू, बिहान 10 बजे घन्टी लाग्दा विद्यार्थीहरू प्रार्थना स्थलमा भेला हुनका लागि हुने सिकाइ कुन सिकाइ सिद्धान्तको उदाहरण हो भनेर भनेको छ। ल भन्नु, ल भन्नु, बिहान 10 बजे घन्टी लाग्दाखेरि प्रार्थनाको स्थलमा भेला हुने कुन सिकाइ सिद्धान्तको उदाहरण हो? प्रयत्न र भुल हो कि शास्त्रीय सम्बन्धन हो कि अन्तर्दृष्टि हो कि कार्यपरक हो? ल भनिसियो त साथीहरू, सबै साथीहरूले कमेन्ट गरिसियो त, कुन होला? ल भन्नुहोस्। कमेन्ट गरिसियो, कमेन्ट गरिसियो साथीहरू, कमेन्ट गरिसियो। ओके, प्रयत्न र भुल, शास्त्रीय सम्बन्धन अनि अन्तर्दृष्टि, कार्यपरक, कुन होला? शास्त्रीय सम्बन्धन हो। तपाईँले भनेको ठिक छ। किन भन्दा यो बानी अथवा आदतको निर्माण गर्न, आदतको निर्माण गर्न विद्यार्थी 10 बजे प्रार्थनामा जाने भनेको आदतको निर्माण गरेर उनीहरूलाई बानी परेर हो नि त, त्यो भएर शास्त्रीय सम्बन्धन भयो। यसले के गर्छ? बानी तथा आदतको निर्माण गर्ने गर्छ। ल ओके, अगाडि जाउँ। रुब्रिक्सको शाब्दिक अर्थ के हो भन्यो? ल भन्नुहोस्। सेतो चक्र हो कि रातो चक्र हो कि मूल्याङ्कनको साधन हो कि मापनको साधन हो? ल भन्नुहोस्। रुब्रिक्सको के हो? ल भन्नुहोस् त। ल हो, यसको के हो? रातो चक्र हो कि सेतो चक्र हो साथीहरू? रुब्रिक्स री आछ नि, रीबाट रातो चक्र है, रीबाट रबाट रा, रातो चक्र भन्ने यो ल्याटिन भाषाबाट आएको, ल्याटिन भाषाबाट है त, रुब्रिक्स भन्ने ल्याटिन भाषाबाट। ल ओके साथीहरू, अगाडि बढौँ, 42मा जाउँ। कुनै पनि व्यक्ति, सङ्गठन, घटना र कार्यक्रमको विश्लेषण गरेर सुधारका उपायहरू प्रस्तुत गर्ने कार्य कुन हो? ल भन्नुहोस् त, ल भन्नुहोस्। सुधारका उपाय प्रस्तुत गर्ने अरे के गरेर? घटना वा कार्यक्रमको विश्लेषण गरेर घटना अध्ययन हो कि शैक्षिक अनुसन्धान हो कि हैन, अनि कार्यमूलक अनुसन्धान हो कि खोज तथा अनुसन्धान हो, कुन हो? ल भन्नुहोस्। ल छिटो छिटो भन्नुहोस् है साथीहरू, छिटो छिटो भन्नुहोस्। ल साथीहरू छिटो छिटो लेख्नुहोस् त, कुन हो? शैक्षिक अनुसन्धान कि घटना अध्ययन? ल भन्नुहोस्, कुन हो भन्नुहोस् त। ल सबै साथीहरूले, धेरैभन्दा धेरै साथीहरूले ए भन्नुभएको छ, यो घटना अध्ययन नै हो। कुनै व्यक्ति, सङ्गठन, घटना, कार्यक्रमको विश्लेषण गरेर सुधारका उपाय अपनाउने भनेको घटना अध्ययन हो। तपाईँले भनेको ठिक छ। तथ्याङ्कहरू वस्तुगत हुने, खोजी प्रक्रिया निगमन ढाँचाको हुने अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो? गुणात्मक हो कि परिमाणात्मक हो कि शैक्षिक अनुसन्धान हो कि कार्यमूलक हो? ल भन्नुहोस्। वस्तुगत हुन्छन्, वस्तुगत भन्दा बित्तिकै परिमाणात्मक हुन्छ, वस्तुगत भन्दा बित्तिकै कस्तो हुने? परिमाणात्मक। यसको आन्सर के भयो त? बी भयो। तपाईँहरू साथीहरूले जो जसले बी भन्नुभएको छ तपाईँले भनेको मिलेको छ। अब हामी 44मा गयौँ, 44मा गयौँ साथीहरू। कार्यमूलक अनुसन्धानमा सिकाइका क्रममा देखिएका समस्या समाधान गर्न को जिम्मेवारी हुन्छ भनेको छ। को जिम्मेवार हुनुपर्छ? ल भन्नुहोस्। कार्यमूलक अनुसन्धानमा सिकाइका क्रममा देखिएका समस्या समाधान गर्न विद्यार्थी हो कि सम्बन्धित शिक्षक हो कि विषय शिक्षक हो कि प्रधानाध्यापक हो, को जिम्मेवारी हुनुपर्छ होला? ल भन्नुहोस्, को जिम्मेवारी हुनुपर्छ? कार्यमूलक अनुसन्धानमा सिकाइका क्रममा देखिएका त कसले हो त भन्दाखेरि सम्बन्धित शिक्षकले हो नि त कार्यमूलक अनुसन्धान गर्ने त। त्यो कारणले गर्दा सम्बन्धित शिक्षक हुनुपर्छ। कार्यमूलक अनुसन्धानका चरणहरू के हुन् भन्छ त्यति बेला PAOR भन्नु होला, प्लान, एक्सन, अब्जर्भ, रिफ्लेक्सन। योजना गर्ने, कार्य गर्ने, अवलोकन गर्ने र त्यसलाई प्रतिबिम्बन गर्ने, यो साथीहरूले जान्नु होला है।
कुर्ट लेभिन हुन्, कुर्ट लेभिनले है त। ल,